सिम्पल छ, बालेनले जिते ओली खोरमा जान्छन्, ओलीले जिते बालेन खोरमा जान्छन्, सिम्पल छ नि। यो समुचित भइदिएको भए फेरि अर्कै कुरा हुन्थ्यो, तर एकपक्षीय रूपमा आयो यो। खालि त्यो चन्द्रकुबेर खापुङको विरुद्धमा मात्रै आयो। संसारको नियम के छ अरे भने सर्वत्र आक्रमण भए पनि दुईटामा चाहिँ आक्रमण हुँदैन अरे, एउटा जुडिसियरी, अर्को पार्लियामेन्ट। जेल ब्रेकका कुराहरू यसमा परेकै छैनन् भन्ने छ, टिओबीको प्रसङ्गै आएको छैन भन्ने छ। त्यस्तो पनि बिबिसी हुन्छ? यो नक्कली बिबिसी होला यो मेरो विचारमा।
यतिका दलहरू, नयाँ दलहरू उदाउँदै गर्दा राजनैतिक परिदृश्यमा कुनै सकारात्मक प्रभाव ल्याउँछ?
यो पक्षपातपूर्ण छ, एकपक्षीय छ, यो दुराशयपूर्ण तरिकाले यो आएको छ। मेरो विचारमा चुनाव भाँड्न आएको छ यो, त्यो चाहिँ पाइँदैन मेरो विचारमा।
हो?
किनभने चुनाव भाँडियो भने त अस्थिरता अझ गहिरो हुने भयो। जिते पनि उहाँले जित्नुभयो, हारे पनि उहाँले जित्नुभयो। ओलीले चाहिँ हारे त हारिहाल्नुभयो, जिते पनि हारेकै हुन्छ, किनभने बालेन शाहसँग पनि के चुनाव प्रतिस्पर्धा गर्ने हो। तर अब यिनीहरू त निर्लज्ज हुन्, केपी ओली त निर्लज्ज हुन्, लाज घिन केही पनि लाग्दैन उनलाई। अहिले पनि त्यही कुरा भयो। अनि सिंहदरबार जलाउनुको परिणाम आयो त मैले भनेको। उनीहरूले भन्नु पहिला त्यो कार्की आयोगको रिपोर्ट ल्याऊ, त्यसले चाहिँ निर्दिष्ट गरे बमोजिम उनीहरू दण्डित हुनुपर्छ, अनि मात्रै निर्वाचनमा गइन्छ भन्नु पर्दैन। यहाँबाट ओली हार्ने, त्यहाँबाट गगन हार्ने, उहाँबाट प्रचण्ड हार्ने हो भने त यिनीहरूले त जोगी भए पनि त हो नि। जोगी हुनुबाट बच्नको लागि पनि उनीहरूले गठबन्धन गरे भने अनौठो त केही पनि भएन।
जबसम्म सदनमा सत्तामा ती व्यक्तिहरू पुग्दैनन् त्यति बेलासम्म एकदमै इमान्दार असल कुशल भइरहेकै देखिन्छ, पाइन्छ। जब सत्तामा पुगिसक्छन् त्यसपछि किन यस्तो हुन्छ बारम्बार, जोसुकै आए पनि? सर, स्वागत छ तपाईँलाई दृष्टिकोण पोडकास्टमा।
ल ल धन्यवाद।
अब आज हामी निर्वाचनको नजिक आइरहँदै गर्दा विशेष गरेर राजनैतिक अवस्था यति बेला लगभग देशको 13वटा जिल्ला सम्भवतः यहाँले भर्खरै निर्वाचन क्षेत्रहरू घुमेर पुगेर त्यहाँको अवस्था बुझेर आउनु भएको छ, के कस्तो छ त? त्यहीँबाट कुराकानी सुरु गरौँ। कता कता जानुभयो, के कस्तो रहेछ देशमा चुनावी माहौल, के बुझेर आउनुभयो?
अब हामी चाहिँ तनहुँबाट छिरेका थियौँ, त्यसपछि कास्की गयौँ, कास्की पछाडि पाल्पा उक्ल्यौँ, त्यहाँबाट फेरि हामी रूपन्देही ओर्ल्यौँ, त्यसपछि नवलपरासी तर्यौँ, अनि नारायणी आइपुग्यौँ, त्यहाँबाट फेरि हामी धनगढीतिर हुइक्यौँ। आज चाहिँ हाम्रो काठमाडौँमै यो नेकपा भन्थ्यौँ नि उहिले माओवादी, अहिले त नेपाली कम्युनिस्ट भएको छ, त्यसको पार्टीका अध्यक्षसँग कुराकानी गरेर म सिधै तपाईँमा ठाउँमा आइरहेको छु।
अहिले नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रममा गएर आएको भन्नुभयो, कुराकानी के कस्तो के थियो त्यहाँ आज?
होइन, त्यही चुनावी कुराकानी थियो। हाम्रो जुन त्यो यो क्रमको जिल्ला दौडाको जुन क्रम थियो त्यसको पछिल्लो श्रृङ्खला चाहिँ प्रचण्डसँग हामीले आज गरेको।
बाहिर जुन 13 जिल्लातिर घुमेर आउँदै गर्दा, ती निर्वाचन क्षेत्र पुग्दै गर्दा तपाईँले के बुझ्नुभयो? अहिले त्यतातिरका आम मतदाता जनताले के भन्दा रहेछन्? पछिल्लो समय नयाँ पुराना दल भनेर पनि भनिरहिएको छ, के रहेछ अवस्था?
अब समतल क्षेत्रमा नयाँको हाउ अलिकति बढी सुनिन्थ्यो, पहाडी जिल्लामा चाहिँ पुरानैकै कुरा अलि बढी सुनिन्थ्यो,
हो,
त्यस्तो थियो।
यहाँको विश्लेषण आकलन अनुसार चाहिँ अब देशमा मुख्य गरेर पछिल्लो समय नयाँ भनेर भर्खरै भनौँ न, हुन त अघिल्लो सदनमै पुगिसकेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी पछिल्लो समय श्रम संस्कृति पार्टी, त्यसै गरी पुराना पार्टीहरू नेकपा एमाले, अहिले नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी काङ्ग्रेस पार्टी, यीहरू मध्येबाट पनि नेपालको पहिलो दल कुन बन्ला जस्तो यहाँले आकलन गर्नुभयो त?
अब आकलन गर्न चाहिँ सजिलो छैन। अब काङ्ग्रेसभित्र अन्तर्घात भएन भने त्यो नै एक नम्बरको होला कि जस्तो लाग्छ मलाई। होइन भने रासोपाको हल्ला बढी छ, त्यसपछि अरू पार्टीहरूले दामासहीमा मत पाउँछन्, गच्छे अनुसारको उनीहरूको हैसियत हुन्छ त्यहाँ।
रासोपाको हल्ला मात्रै हो त?
अब
त्यस्तो जति हल्ला छ त्यो अनुरूप आउँदैन?
त्यो उनीहरूको भन्न सकिँदैन, आउनुपर्ने कारण केही पनि छैन, खालि प्रतिक्रिया मात्रै हो। बिना कारणको परिणाम अब आकलन गर्न गाह्रो हुन्छ नि। कारण भए अब एउटा आकलन गर्न सकिन्थ्यो, कारण त केही पनि छैन, खालि पुरानाले राम्रो गरेनन् अनि हामी आउँछौँ यति मात्रै छ। अब उनीहरूले नै राम्रो गर्छन् भन्ने त केही पनि ग्यारेन्टी भएन।
खालि एउटा हो कि भन्ने मात्रै हो। फेरि उनीहरूको ट्र्याक पनि त्यसको लिडरसिपकै ट्र्याकको कुरा गर्दा त्यो पनि भने जस्तो छैन। र जो जो मान्छेहरू त्यहाँ झुम्मिएका छन् ती मान्छेहरू पनि राजनीतिक रूपमा भन्दा पनि उयो ज्योति मगरले भने जस्तो यता नपाएपछि उता थन्केको जस्तो मात्रै स्थिति छ। यही हो नि सच्चाइ त।
त्यसै गरी नेकपा एमाले जो अहिले निर्वाचन हुँदैछ नि, यो निर्वाचन 2084मा हुने निर्वाचन 82मा हुँदैछ। यो के कारण भन्दा जेनजी आन्दोलनपछि यो सृजना भयो। जुन बेला तत्कालीन सरकार त एमालेकै थियो, आम जनताले चाहिँ नेकपा एमालेलाई कसरी लिइरहेको रहेछ? तपाईँ पुग्नु भएको निर्वाचन क्षेत्रतिर के कस्तो रहेछ?
सबभन्दा प्रतिरक्षामा चाहिँ मैले एमाले नै देखेँ। अब त्यसको प्रभाव उसमाथि पर्छ भन्ने पनि आकलन छ, तर कसै कसैको भनाइअनुसार उसको एउटा सङ्गठनात्मक व्यवस्थापन बलियो भएको हुनाले प्रभाव त पार्ला, तर यिनीहरूले भने जस्तो बिल्कुल तल झर्ने गरी खालको प्रभाव चाहिँ पर्दैन भन्ने थियो। अब त्यो त परिणामले मात्रै बताउन सक्छ, अहिले हामी बताउन एकदमै गाह्रो हुन्छ।
त्यसै गरी यति बेला चुनाव निर्वाचन नजिकिँदै गर्दा एउटा यस्तो भिडियो रिपोर्ट डकुमेन्ट्री जुन बीबीसी नेपाली सेवा र बीबीसी वर्ल्ड सर्भिसबाट प्रसारित भएको छ, उक्त भिडियोको टाइटल 2082 भदौ 23 र 24 गते खास के के भयो भनेर राखिएको छ। 41 मिनट बढीको भिडियो छ। त्यो भिडियो सामग्री यहाँले पनि हेर्नुभयो होला। यो खासमा कतिले भनी पनि रहनु भएको छ, सामाजिक सञ्जालमा बायस भयो भनिरहेको छ। अनि सँगै निर्वाचनको बेला यसरी यो भिडियो सामग्री प्रस्तुत हुनुलाई राजनीतिक चलखेल भनेर पनि भनिएको छ। खास यो के होला सर?
अब त्यो राजनीतिक चलखेल भए त राजनीतिमा राजनीतिक चलखेल भइहाल्छ, तर यो चाहिँ अब हस्तक्षेपको रूपमा आयो। बीबीसी भनेको त बाहिरको त होला होइन, बाहिरले हामी एउटा निर्वाचनको लयमा लागिरहेको बेला निर्वाचनको सङ्घारमा यो हरकत गर्नुपर्ने कारण के हो? त्यस्तो कुनै चित्तबुझ्दो कारण छ भने त्यो अर्कै कुरा भयो। हामी चाहिँ निर्वाचनको लयमा बल्ल बल्ल फर्किन खोज्दैछौँ। अब उनीहरू चाहिँ त्यसलाई भाँड्ने गरी यो समाचार सम्प्रेषण गर्छन् भने यसको आशय चाहिँ कतै दुराशय कपटपूर्ण त होइन भन्ने चाहिँ भएको छ। त्यसपछि त्यसभित्र रहेका अन्तर्वस्तुहरूमा विचार विमर्श गर्न सकिन्छ। ती अन्तर्वस्तुहरू इम्पार्सियल छन् भनेदेखि त्यसको चाहिँ प्राज्ञिक महत्त्व हुने भयो, पक्षपातपूर्ण छ भनेदेखि त त्यो पनि अशोभनीय हुन जाने भयो। अब त्यो कन्टेन्टमा कन्टेक्स्ट त मिल्दै मिल्दैन। अब कन्टेन्टमा त्यस्तो केही कुरा छ भने त्यसमा चाहिँ विचार विनिमय गर्न सकिन्छ।
त्यो जुन भदौ 23-24 को जेनजी आन्दोलन यहाँले पनि नजिकबाट निहाल्नै भएको हो, त्यो आन्दोलनलाई हेर्दै गर्दा र यो पछिल्लो समय तपाईँले रिपोर्ट सम्भवतः हेर्नुभयो होला होइन? त्यो रिपोर्ट हेरिसकेपछि अझ के लाग्यो तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा?
त्यो चाहिँ एकपक्षीय छ र नेपालको विपक्षमा, सरकारको विपक्षमा यो प्रायोजित जस्तो चाहिँ देखिन्छ। यो त्यो गर्ने हैसियत उसलाई हुँदैन। किन गर्नु पर्यो अर्काको देशमा त्यस्तो काम कारवाही कसैले? त्यसरी मैले हेरेँ त्यसलाई।
के त्यसो भए साँच्चै बीबीसी बिकेको हो त?
अनि त्यो त म भन्न सक्दिनँ, तर अब त्यसको आशय चाहिँ होइन, किनिएको बेचेको भन्ने कुरा त अब सस्तो भयो।
आकलन गर्न सकियो
अब त्यो त हामीलाई फेरि तैँ नै किनिएको रहेछ भन्दैला अर्काले, त्यसरी म आफूलाई बेच्न चाहन्न। तर मैले भनेको चाहिँ के भने अब चुनाव हुन एक हप्ता बाँकी छ, यस्तै विषयलाई जाँचबुझ गर्न भनेर कार्की आयोग चाहिँ गठित छ। उसलेसम्म त्यो रिपोर्ट सार्वजनिक गर्न चाहिँ हिचकिरहेको बेला यो बीबीसी भन्ने चाहिँ को हो जसले यो गर्नु पर्यो? के हैसियत हो उसको त्यो गर्ने? के क्यापेसिटीबाट गरे उसले त्यो? हामी आफै चाहिँ तर्किरहेका छौँ यो गर्ने कि नगर्ने भनेर, चुनावमा असर पर्ला कि भन्ने डर छ हामीलाई। उसलाई चाहिँ के बितेको भने केही नपाएर उसले यो समाचार सम्प्रेषण गरेको कि कुनै दुराशयबाट उसले यो गरेको कि चुनाव भाँड्न खोजेको कि एक पक्षलाई जिताउन खोजेको कि, what is the intention of BBC? मैले चाहिँ त्यो जान्न खोजेको।
जस्तो यो बीबीसीको जुन रिपोर्टलाई हटाउन पनि निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्राचार गरेको समाचार पनि आइसकेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब त्यो त उसको धर्म नै जस्तो लाग्छ मलाई, किनभने आचार संहिता पनि आकर्षित हुन्छ नि त यहाँनिर। अन्ठसन्ठ कुरा भन्दै सम्प्रेषण गर्दै हिँड्न त उचित हुँदैन नि अहिले आएर। त्यो अब यो समुचित भइदिएको भए फेरि अर्कै कुरा हुन्थ्यो, तर एकपक्षीय रूपमा आयो यो।
खालि त्यो चन्द्रकुबेर खापुङको विरुद्धमा मात्रै आयो। त्यसो भने त प्रहरीले भोलि कसैले पनि कर्तव्य पालन गर्न सक्दैन। मानिलिउँ अहिले प्रधानमन्त्री, मैले अन्त पनि भनेको छु, प्रधानमन्त्री निवासमा चाहिँ 1009 जेनजीहरूले आक्रमण गरे, गोली चल्छ कि चल्दैन त? हिजो भर्जेनियामा यहाँको एउटा लठुवाले श्रीमती मार्यो, छोरी मार्यो, ज्वाइँलाई पनि झन्डै मार्यो, प्रहरी हस्तक्षेप भयो, चल्यो त गोली। अनि त्यहाँ चल्छ, राज्यले त त्यो काम त गर्छ नि त। त्यो सही हो कि गलत हो, कुन परिस्थितिमा त्यो गोली चल्यो भन्नेमा आकलन गर्न सकिने भयो होइन। अब गोली नै चल्दैन भन्ने कुरा त बेकार हो। चन्द्र कुबेर खापुङले त्यही भनिरहेछ। त्यो त परिवेशमा चाहिँ त्यो डिपेन्ड गर्छ, परिवेशले गोली चल्ने कि नचल्ने भन्ने कुरा चाहिँ निर्दिष्ट हुन्छ भनिरहेछ। अब त्यो परिवेश कस्तो थियो, त्यहाँ गोली चलाउनै पर्ने स्थिति थियो कि थिएन, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यहाँ ढुङ्गामुढा गर्नुपर्ने स्थिति थियो कि थिएन, किन गर्नुपर्ने हो त्यो, देशको पार्लियामेन्ट हाउस किन जलाउनु पर्ने, चाहियो नि त तर्क। संसारको नियम के छ अरे भने सर्वत्र आक्रमण भए पनि दुईटामा चाहिँ आक्रमण हुँदैन अरे, एउटा जुडिसियरी, अर्को पार्लियामेन्ट। यहाँ त्यही भएको छ, न्यायाधीशमाथि पो आक्रमण गर्ने हो त, न्यायालयमाथि आक्रमण गर्ने हो। अब भनिन्छ के भने त्यो त घर हो, अहिले जलाइदिने हो, आगो बनाइदिने हो, के फरक पर्छ र भन्छन्। त्यति हो त सिंहदरबार हो। यी विषयवस्तुहरू हाम्रो दिमागमा थिए। बीबीसीले चाहिँ यसलाई नटेकिकन विध्वंस भयो, मान्छे मारियो, बच्चा मारियो, यो केपी ओलीको सरकार भनेको हत्यारा हो भन्न मात्रै खोजिराखेको देखिन्छ। यसले चाहिँ मैले देख्दाखेरि चुनावलाई असर गर्छ। कार्की आयोगले अघि पनि मैले भने, यदि त्यस्तो हुँदैन थियो भने त कार्की आयोगको रिपोर्ट नै सार्वजनिक। अहिले मान्छे के भन्छन् भने त्यो कार्की आयोगले त्यो रिपोर्ट बाहिर ल्याउनमा किन हच्किरहेछ भनेदेखि त्यहाँ दुवै पक्षको संलग्नता छ। सिंहदरबार जलाउनेहरू पुल्ठो लिएर हिँडिरहेछन्, प्रहरी नगर बाबु न गुवा गुवा रोइरहेछ त्यहीँ, त्यो भिडियो पनि छ त्यहाँ। यसले त त्यो भिडियो देखाएको छैन त्यहाँ त। त्यस कारण कार्की आयोगले यसो हेऱ्यो, अब सेनाले नै पनि किन त्यसलाई रक्षा गरेन भन्ने कुरा छ, त्यो पनि त्यहाँ आएको होला। जेल ब्रेकका कुराहरू यसमा परेकै छैनन् भन्ने छ, टिओबीको प्रसङ्गै आएको छैन भन्ने छ। त्यस्तो पनि बीबीसी हुन्छ? यो नक्कली बीबीसी होला यो मेरो विचारमा। त्यो बीबीसी त्यस्तो हुँदैन।
अब अन्तर्राष्ट्रिय मिडियाले यस्तो खालको सामग्री भनौँ आन्दोलनलाई कभर गर्दै गर्दा नेपाली मिडिया र सरकारलाई कस्तो प्रभाव पर्न जान्छ?
होइन, अब सरकार त छँदै छैन, अब यो चुनावको लागि आएको एउटा सानो जत्था भयो होइन। अब मिडिया त तेरो मेरो छ हाम्रो देशमा, मिडियै छैन मैले बुझेसम्म। कस्तो असर पर्छ त त्यहाँबाट? मिडिया मिडिया जस्तो हुनु पऱ्यो, सरकार सरकार जस्तो हुनु पऱ्यो, अनि नै भूमिका जस्तो कुरा हुने भयो। त्यस कारण त्यसमध्ये एउटा यो बीबीसी पनि देखियो। हामी वाक्क भएका थियौँ यस्तो पक्षपातपूर्ण चाहिँ सामग्री हेर्दा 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 पत्रिकै पढ्न छोड्ने भएको थियौँ हामी। अब अहिले चाहिँ अब यो सोसियल मिडियाको सिस्टममा आयो, तपाईँसँग पोडकास्टमै कुरा गरिरहेको छौँ। पछिल्लो फेनोमेनाको रूपमा पोडकास्ट आयो, अघि चाहिँ एफएम आएको थियो, बिचमा अनलाइनहरू आए। अब किनभने मिडियाहरू चाहिँ बायस भए, पार्टिसन भए भन्ने कुरो थियो।
यो समयमा जस्तो हुन त यहाँले नेपाली मिडिया मिडियै रहेन, एउटा उसको उसको भयो भन्नुभयो। खास गरेर मिडियाको भूमिका के हुनुपर्थ्यो त? अन्तर्राष्ट्रिय मिडियाले यसरी कभर गरिरहेछ, नेपाली मिडिया के गरिरहेछ त?
अब ऊ त हतप्रभमा छ नि त, उसलाई यति गाह्रो भयो कि प्रायः ऊ हन्डी खाएर चाहिँ सामग्री सम्प्रेषण गर्थ्यो। अब आफूलाई हन्डी दिने मालिकहरू नै प्रहारको निशानामा परेपछि बिलखबन्दमा पर्यो ऊ। जस्तो यही भनौँ न, यो रवि लामिछाने र कान्तिपुरका बिचको झगडा तपाईँ देखिरहनु भएको छ, कुनै काल्पनिक कुरा होइन नि त। अब रवि लामिछानेले कैलाश सिरोहीलाई नागरिकताको प्रकरणमा खुदा नखास्ता प्रहार गर्नुपर्ने केही पनि कारण थिएन नि। नागरिकता उनको नक्कली थियो भने पनि त्यो त सिडिओले दिएको नागरिकता हो, सिडिओलाई पो कारवाही गर्नुपर्छ त। तपाईँले टियुबाट फर्स्ट डिभिजन ल्याउनु भयो, तैँले कहाँबाट फर्स्ट डिभिजन ल्याएछ भने तपाईँलाई चाहिँ केरकार गर्ने कि परीक्षा नियन्त्रण कार्यालयलाई केरकार गर्ने त? त्यसो भएको हुनाले अब त्यहाँ सोध प्रतिशोधको प्रक्रिया सुरु भयो। त्यसपछि कान्तिपुरले के कम्मर कस्यो भने रवि लामिछानेलाई पनि जेल नपुर्याइकन छोडिदिन, फेरि रवि लामिछाने जेल परे। यो त कुनै स्वस्थ कायदा भएन नि त।
त्यस कारणले यो भूमिका एउटा दृष्टान्त मात्रै हो, अधिकांशको भूमिका चाहिँ यस्तै भयो। फलस्वरूप तपाईँ दृष्टान्तमा भनौँ भने यो बानेश्वरमा भएको घटना चाहिँ चैत्र 15मा भएको घटनाको विस्तारित रूप मात्रै हो। त्यो चैत्र 15मा चाहिँ बेमतलब कुनै एउटा पार्टीको मञ्चमा टियर ग्यास हान्ने लगायतको हानाहानको स्थिति त्यहाँ सरकारले गरेको थियो। त्यो इन्टायरली सरकारले गरेको थियो। भागदौड भयो। त्यसपछि उनीहरूले उनीहरू त्यो गर्दा रहेछन्, हामीलाई थाहा भएन। उनीहरूले एक्सपेरिमेन्ट गरेर के गरे भने नजिकै रहेको चाहिँ भाट भटेनीमाथि हात हाले। कसैले रक्सी ताने, कसैले खाद्य पदार्थ ताने, कसैले चुरोट ताने, कसैले पैसा ताने। ती सबै ठुल्ठुलो राजनीतिक दलका आधिकारिक मान्छेहरू थिए। पिएचडी गरेका मान्छे पनि थिए त्यहाँ। पिएचडी गरेको मान्छेले लुटपाट गरेर रक्सीको बोतल लिएर हिँड्छ? दुर्भाग्यले ऊ नेता थियो, बहिनीकै जिल्लाको भए क्षमा गर्नु होला मलाई, तर यही हो नि त सत्य। ल त्यसलाई छोडिदिउँ। तर उनीहरू त्यसपछि कहाँ पुगे भन्दाखेरि त्यो जडीबुटीको चाहिँ त्यो एउटा नेपाली उद्योग भए ठाउँमा चाहिँ हान्न पुगे। के गल्ती गरेको थियो त्यसले? लेख्यो त यसले त्यो छ बिबिसीमा त्यो
समेटिएको छैन मात्रै
अनि के त्यो बिबिसी, त्यस्तो पनि बिबिसी हुन्छ? मेरो विचारले नक्कली बिबिसी हो यो। मिनबहादुरको मात्रै 23 अरबको क्षति भएको छ। त मिनबहादुरलाई जुनसुकै दण्ड देऊ न, मलाई केही भन्नु छैन, तर त्यो संरचनाले त हाम्रा भाइ छोराको 10,000को जब त्यहाँ थियो, इन्टु 5 गर्दा 50,000को रोजीरोटी त्यहाँबाट हामीलाई उपलब्ध हुन्थ्यो, राजस्व त्यहीँबाट जान्थ्यो, सानमान थियो नि त भाटभटेनी भनेको।
हो।
कसैलाई मन पर्दैन भन्दा आगो जोस दिने।
यस्तो पनि तर्क गर्दा रहेछन् नि त केही मानिसहरूले भनौँ, जस्तो कि भ्रष्टाचारी सरकारसँग आबद्ध भएका केही व्यावसायिक भवनहरू जसलाई चाहिँ आक्रोश पोखियो, जसमा चाहिँ आक्रोश पोखियो पनि भन्ने गरिँदो रहेछ।
माने मैले अघि अदालतको कुरा भने नि त, अदालतलाई भ्रष्टाचारको अखडा बनाउने यसको लागि न्यायाधीश दोषी कि त्यहाँको संरचना दोषी त? त्यति त थाहा पाउनु पऱ्यो नि त। न्यायाधीशलाई जुनै कारबाही दिए पनि मलाई केही भन्नु छैन, किनभने वास्तवमा तिनीहरू भ्रष्ट पनि छन्। न्यायका उपभोक्ताले समयमा कहिल्यै पनि फैसला पाउँदैनन्। 65 वर्षसम्मको मुद्दा मलाई छ, थाहा छ त्यहाँको। 10 वर्षभन्दा मुनि त कुनै मुद्दा फैसलै हुँदैन। एउटा वकिललाई शुल्क तिर्नु पऱ्यो भने मिनिमम 10,000देखि 5 लाखसम्म लिँदो रहेछ। अनि कहाँबाट ल्याएर दिने त त्यो? उसको 5 लाखको जम्मा प्रोपर्टी हुन्छ। 65 वर्ष मुद्दा खेप्दाखेरि उसले कुन खर्चले धान्ने त्यो ल भन्नु त? यस्ता न्यायाधीशलाई त कुनै पनि सजाय दिए त्यो कम हुन्छ। तर सर्वोच्च अदालत त हाम्रो शान हो, हाम्रो अभिलेख त्यहाँ छ, हाम्रा डकुमेन्टहरू त्यहाँ छन्, सबै कुरा त्यहाँ छ नि त हाम्रो। त्यसलाई आगो लाउनुबाट के जितिन्छ भने नि त, त्यो त हारको कथा हो मैले बुझेसम्म। त्यसलाई चाहिँ गौरवी गाउन पाइँदैन। मेरो चाहिँ सिम्पल यति छ कुरा। जहाँसम्म जेनजी आन्दोलनको कुरा छ, जेनजी आन्दोलनको त म त सहभागी हुँ। किन सहभागी भने जे त्यहाँ भयो त्यस दिन त्यो नगर्ने भन्ने चाहिँ जेनजी आन्दोलनको घोषणा थियो, 7 बुँदाहरू थिए, त्यो नगर्ने भन्ने कुरा थियो। तर गर्ने जस्तो देखिएपछि जो जेनजी वास्तविक थिए त्यहाँबाट उनीहरूले आफूलाई बाहिर पठाए। घरमा गएर टेलिफोन खोलेको हेर्दाखेरि सिंहदरबार जल्दै गरेको देखेँ। त्यो जेनजीले नै भनेको मलाई, यो उनीहरूको प्रोग्राममा थिएन। अब कसले जलायो त त्यो? गति छोड्दा छोड्दै सम्पूर्ण रूपमा गति छोडिदिने हो र भने रिस उठ्छ, केपी ओलीसँग रिस उठ्छ, दलहरूसँग रिस उठ्छ, अरूसँग रिस उठ्छ। मैले माने मलाई पो रिस उठ्दैन होला र उठ्छ। यो नाममा देशैमा आगो लगाइदिने, त्यो त मेरो विचारमा मनपर्दो कुरा त होइन। त्यो ठिक हो, किनभने केपी ओलीको सरकार अपराधी थियो भन्दैछ बिबिसी। त्यो बिबिसीको काम हो त्यो। बिबिसीभित्र भ्रष्टाचार व्यभिचार हुँदैन, हामीले थाहा छैन र। 25 वर्षदेखि बिबिसी नसुन्ने मध्येमा म पनि हुँ एउटा। यस्तै गर्छ भन्ने थाहा पाएपछि त्यो बिबिसीले गर्ने काम हो, त्यो उसले गर्न सुहाउँदैन।
त्यसो भए जुन भदौ 23-24 को जेनजी आन्दोलन हुँदै गर्दा तत्कालीन सरकार केपी ओली सरकार थियो, अब यो घटनाको जिम्मेवारी कसले लिने त भन्ने सन्दर्भमा अहिले पनि निर्क्योल भएको छैन। केही यता जो तत्कालीन सरकार थिए जेनजी आन्दोलनमा घुसपैठ भयो, यसको चाहिँ जिम्मेवारी हामी लिने पक्षमा छैनौँ भनेर सरकारले जिम्मेवारी लिने पक्षमा अहिले पनि तत्कालीन सरकार जिम्मेवारी लिने पक्षमा छैन। यसमा जिम्मेवार व्यक्ति भनौँ अथवा जिम्मेवार चाहिँ को हुने त?
होइन, नैतिक जिम्मेवार उसैको हो। अनि कार्की आयोगले थपकन रिपोर्ट सार्वजनिक गरेर त्यो जिम्मेवारी नलिन्छन् भने उनीहरूको टाउकामा हालिदिए भयो नि त, भएन? यहीँबाट तपाईँ बुझ्नुहोस् न यिनीहरू कस्ता मान्छे हुन् भनेर। यिनीहरूले चाहिँ जे गर्दा नि हुने, उनीहरूले चाहिँ हतियार लिएर सुरक्षाको लागि खटिएको संस्थामाथि प्रहार गर्दाखेरि पनि प्रतिरक्षा नगर्ने हो भने चन्द्रकुबेर खापुङले भनेकै छैन। त्यसो भने प्रहरीले किन गोली लिने, किन ऊ सुरक्षाको लागि खटिने? उनले त अझ के भनेको छ भने भोलि चुनाव हुन्छ अनि मतपेटिका सुरक्षाको लागि भनेर प्रहरीलाई खटाइएको हुन्छ, कोही समूह त्यहाँ लुट्न आयो, हामीले त्यसको रक्षा गर्ने कि नगर्ने त भन्छ। अब तोडफोड ढुङ्गामुढा हतियार लिएर आइरहेछ ऊ, होइन? त्यसलाई प्रतिकार गर्नको लागि त उसले पनि हतियार चलाउनु पर्यो। चलायो भने मान्छे मारेको आरोप नलाग्ने भयो, नचलायो भने कर्तव्य पालन नगरेको अर्थ लाग्ने भयो। के चाहिँ गर्ने त अब? चन्द्रकुबेर खापुङले भनेको पुलिस भन्ने बित्तिकै दुश्मन हो भनेर सोच्नु भएन नि त बाबा। ऊ बन्दुक लिएर बसेको राष्ट्रसेवक हो, म कलम लिएर बसेको राष्ट्रसेवक हो, म कलम चलाउँछु। तपाईँ पत्रकार हुनुहुन्छ, वक्ता हुनुहुन्छ, बोल्नुहुन्छ, अनि उनीहरूलाई मन परेको मन परेको तपाईँले बोल्ने हो भनेदेखि त अनि के पत्रकारिता भयो त त्यो? त्यस कारणले यो सब हामीले नबुझ्नाले यस्तो भइराखेको छ। कहिलेसम्म मूर्ख भएर जिन्दगी बिताउने भन्ने प्रश्न हो यो। कसैले कसैले त बोल्नुपर्छ, त्यस कारण मैले बोल्दै हो। यही हो कुरा।
केपी ओली नेतृत्वको सरकार यो जुन जेनजी आन्दोलन हुनुमा दोषी हो या होइन मान्नुहुन्छ कि मान्नुहुन्न? यो कुरामा कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
दोषी हो, तर ऊ मात्रै दोषी होइन। 23 गते नभएको भए 24 गते हुँदैन थियो भनिन्छ, अनि 22 गते चाहिँ थिएन त। त्यसो भने पढ्न पठाएको बच्चालाई ढुङ्गा हान्न पठाएको थियो त, यही थियो कुरा। तपाईँका पनि त, तपाईँ हाम्रा पनि त छोराछोरी होलान्, भाइ बहिनी होलान्, कोही नभए पढाइ छोडेको 2 वर्ष भएको छैन होला, आमा बाबुले कुटो कुदालो गरेर ढुङ्गा हान्न पठाएको थियो त्यहाँ।
त्यो त थिएन।
त्यस कारणले सबैको जिम्मेवारी छ यसमा। अभिभावकले त बच्चालाई पढ्न पठाएको हुन्छ, अब ऊ त पार्लियामेन्ट हाउस घेर्न पुग्यो, अनि यो चाहिँ दोष कसैको हुँदैन। किनभने भन्दा के भनिएको थियो भनेदेखि 7वटा बुँदा थिए त्यस दिन, त्यो मैले सोसियल मिडियामा पनि देखेको। जेनजीका 7वटा बुँदा थिए, त्यो सुशासनको लागि हो, स्थायित्वका लागि हो, भ्रष्टाचार विरुद्धको लागि हो, सोसियल मिडिया बन्दको विरुद्धमा, मूलत यिनै कुराहरू थिए। र यी जगका लागि, यी प्राप्तिको लागि भोलिको कार्यक्रममा के गर्ने भन्ने सम्बन्धमा उनीहरूका 7 बुँदाहरू थिए। ती बुँदाहरूमा भोलि के गर्ने भन्ने थिएन विषयवस्तु, भोलि के नगर्ने भन्ने चाहिँ थियो। के नगर्ने त भोलि भन्दा तोडफोड नगर्ने, हुलउज्जत नगर्ने, ढुङ्गामुढा नगर्ने, रुख बिरुवा नउखिल्ने।
नभास्ने
अनि कसरी त्यहाँ त्यो काम भयो त? फेरि घोषित कार्यक्रम त त्यो हो। यदि त्यहाँ बच्चाहरू थिए भनेदेखि ती बच्चाहरू त्यो भनेर मात्रै गएका थिए, नत्र उनीहरू त्यहाँ जाने थिएनन्। त्यो त एकदम सामान्य काम छ, त्यो त जम्मैको चासोको विषय पनि छ। तर जब चाहिँ एभरेस्ट होटलमा पुग्यो मास, त्यसपछि कसैले यसलाई चाहिँ पिकअप गर्यो, बन्दुक चल्न थाल्यो। हामी देखिरहेछौँ नि त्यहाँ गटङ टङ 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 देखाएको छैनौँ हामीले। बिबिसीले के ठानेको, हामी मात्रै मूर्ख छौँ? यस्तो पनि रिपोर्ट दिने हो। टिओबी देखाएको छैनौँ हामीले त्यहाँ, छाडा बोलेको सुनेको छैनौँ हामीले त्यहाँ। आयो त त्यो यहाँ। यो पक्षपातपूर्ण छ, एकपक्षीय छ, यो दुराशयपूर्ण तरिकाले यो आएको छ। मेरो विचारमा चुनाव भाँड्न आएको छ यो, त्यो चाहिँ पाइँदैन मेरो विचारमा।
हो।
किनभने चुनाव भाँडियो भने त अस्थिरता अझ गहिरो हुने भयो। यो त चुनाव भइहाल्छ भइगयो भनेर नि मान्छे चुप लागेको हो। अब यो स्थगन भयो भने अनि के हुन्छ, बर्खा लाग्छ, त्यसपछि के हुन्छ, दसैँ आउँछ, अनि के हुन्छ, फेरि हिउँद लाग्छ। यस्तैमा चाहिँ गोलचक्करमा घुमाइराख्ने अन्तर्गत यो आएको हुनुपर्छ। होइन भने थाहा छैन त भने नि कार्की आयोगले पनि त त्यहाँ के छ मैले सुनेको भने कार्की आयोग किन बाहिर आइरहेको छैन अरे भने त्यहाँ त सबैको संलग्नता छ, सबैको बारेमा भन्नु पर्यो, सेनाको बारेमा पनि भन्नु पर्यो, पुलिसको बारेमा पनि भन्नु पर्यो, सशस्त्रको बारेमा भन्नु पर्यो, सिडिओ साहेबको बारेमा भन्नु पर्यो, हायर एथोरिटीको बारेमा भन्नु पर्यो। अनि भन्ने बित्तिकै त बा चुनावमा जोडिएका मान्छेहरू बा त्यहाँ तानिने हुन् कि, सुधन गुरुङहरू तानिने हुन् कि, बालेन शाहहरू तानिने हुन् कि, रवि लामिछानेको जेल तोडको प्रकरण आउने हो कि, अनि के हुन्छ त त्यति बेला?
जस्तो कार्की आयोगकै कुरा आउँदै गर्दा हामीले पोलिटिकल एनालाइसिस भनेर चाहिँ दुईवटा फोटो तयार गरेको मध्येमा यो एउटा पर्यो र अर्को छ यहाँ आज मात्रै यो थाहा खबरमा प्रकाशित भएको अनुप गुरुङले बनाउनु भएको कार्टुन हो। साँच्चै छानबिन आयोग यसरी नै निरीह भएको हो, कसरी एनालाइज गर्नुहुन्छ तपाईँ?
होइन, अब उसले त अब सरकार त अब सबै सूचनाबाट चाहिँ लयस हुन्छ। अब उसले त्यो सब त उसको त नजरमा छ, उसको आयोग हो त्यो, उसले देखिरहेछ। चुनाव अप्ठ्यारोमा पर्छ भन्ने कुरा थाहा छ उसलाई। सायद चुनावलाई मध्यनजर गरेर उनीहरूले, मैले त पहिल्यै भनेको थिएँ यसको यस्तै हुन्छ है, यसको समय यो टाइम बाइङ मात्रै हो, समय थप्दै थप्दै लान्छन् र 21 गते चुनाव भएको भोलिपल्ट यो रिपोर्ट बुझाउँछन्। जुन सरकार त्यहाँ आउँछ त्यसको अनुकूल भर्सक त्यो रिपोर्ट बनाइदिन्छन्। अब विपरीत आयो भने प्रतिकूल, नत्र अब त रिभेन्ज हुन्छ यहाँ भोलि। अब अहिलेसम्म ठुला दलौलाहरू कोपित छन्, भोलि त यिनीहरू कोपित हुन्छन् त्यहाँ। अब त्यहाँ कसको सरकार बन्ने हो त्यसले धेरै कुरा चाहिँ भर पर्छ। त्यो अनुसारको रिपोर्ट यसले लेख्छ र त्यो दराजमा पुग्छ, त्यो थन्किन्छ। अब बिचरा ज्यान जानेको गइहाल्यो, राष्ट्रिय क्षति त भइ नै हाल्यो। त्यो खेल यसभित्र छ।
अहिले यसलाई यसरी पनि हेरिरहिएको रहेछ जस्तो कि केपी शर्मा ओली भर्सेस बालेन शाहलाई निकै चासोपूर्ण रूपमा हेरिएको छ। त्यो क्षेत्रमा मात्रै नभएर देशभर निर्वाचन हुँदै गर्दा हटसिटको रूपमा नै हेरिएको छ नि त। अहिले रासोपाले हार्ने जस्तो भएर यो खालको रिपोर्ट प्रस्तुत गर्यो भन्ने खालको पनि एमालेका नेता कार्यकर्ताहरूको चाहिँ भनौँ न अभिव्यक्तिहरू देखिरहिएको छ। त्यसमा के होला त?
अब चुनाव भनेको त हार जित त भइहाल्छ, खेलको नियम हो। अब राम्रो त बालेन शाह त्यहाँ जुझ्न नजानु नै हुन्थ्यो। अब उहाँ जानुभयो, मैले देख्दाखेरि उहाँको जित भइसक्यो। र मैले किनभने जिते पनि उहाँले जित्नुभयो, हारे पनि उहाँले जित्नुभयो।
बालेन शाहको
ओलीले चाहिँ हारे त हारिहाल्नुभयो, जिते पनि हारेकै हुन्छ। किनभने बालेन शाहसँग पनि के चुनाव प्रतिस्पर्धा गर्ने हो, मेरो दृष्टिकोण। तर अब यिनीहरू त निर्लज्ज हुन्, केपी ओली त निर्लज्ज हुन्, लाज घिन केही पनि लाग्दैन उनलाई। त्यसपछि हामी यो कुरा हट सिट झापा केन्द्रित कुनी के के भन्दैछौँ। वास्तवमा यो बेकार कुरा हो, यो लाजमर्दो कुरा हो।
हो।
हेभी वेटको पछाडि लाग्नुपर्छ भन्ने एउटा कुसंस्कार हो नेपालीहरूको। कसरी हेभी वेट हुन्छ? त्यो तुलनै गर्दा यस्तो हुन्छ, कसरी हेभी वेट भयो त? तर अब प्रधानमन्त्रीको उम्मेदवार भनिदिएको छ, हेभी लागिहाल्यो। अब अर्को त निवर्तमान प्रधानमन्त्री हो, हेभी छँदैछ। वास्तवमा यिनीहरू निष्प्रयोजनशील प्रतिस्पर्धा हो, यो लुजरहरू हुन् यिनीहरू। आफ्नै क्षेत्रमा प्रतिस्पर्धा गरे हुँदैन थियो बालेन शाहले। यी कर्मक्षेत्र काठमाडौँ हो, जन्मक्षेत्र चाहिँ कहाँ हो तिनको, रौतहट हो कि कहाँ हो तिनको, महोत्तरी भइहाल्थ्यो। जबरजस्ती झापामा गएर किन सिङ जुधाउनु पर्ने हो? के अर्थ छ त्यसको? तैपनि अब एमाले मै हुँ भन्छ, हाम्रो गढ झापा भन्छ, एउटा व्यक्ति फिट्टोले गएर चाहिँ त्यहाँ चाहिँ आफ्नो तम्बु गाडिदियो, पहिले जित भइहाल्यो नि त उसको त। अन्यथा एमाले त कस्तो हो भनेदेखि या यो होटल येलो पगोडामा दुर्गा परसाईलाई कालो मोसो लगाइदिएको होइन यिनीहरूले, त्यो हो नि त एमाले भने त। सक्ने भए त्यहाँ पनि गर्थ्यो होला, उसको निरीहता त्यहाँ देखियो त। बालेन शाहको त जित भइ नै सक्यो। पछि परिणाम हासिल गर्यो भने त झन् त्यसै पनि भइहाल्यो। तर सानो बेइज्जत भयो त केपी ओलीको, उनले हारेको जित्यो भने बालेन शाहलाई जित्नु के जित्नुभयो त्यो, हारे भने त नाकै काटिएको, बहिनीको भन्दा थ्याप्चो नाक हुन्छ।
त्यसो भए यो जुन केपी ओली र बालेन शाह बीचको प्रतिस्पर्धालाई केपी ओलीले लाज बचाएको रूपमा तपाईँले लिनुभएको छ।
त्यही हो। किनभने केपी ओलीले जुन दिन यो सब विध्वंस भयो उनले हात उठाउनु पर्थ्यो।
राम्रो गर्न खोजेको, जीवन यसैमा समर्पित हो, 14 वर्ष जेल पनि बसियो। तर जब यो कुरा हुन्छ भने राजनीति निष्प्रयोजनशील हुन पुग्यो टुप्पोमा, राष्ट्र समक्ष क्षमा चाहन्छु र म विश्राम लिँदैछु भन्नुपर्ने यो थियो। त्यसो गरेको भए केपी ओली अमर हुन्थे। शेरबहादुरले त्यस्तो गर्न पनि खोजेका थिए, काबा चाहिँ पूर्णबहादुरलाई दिएका थिए। त्यही बाटोबाट अगाडि बढेर नेतृत्व हस्तान्तरण गरेको भए यो नयाँ भन्ने टन्टा हामीले बेहोर्नै पर्ने थिएन नि। अब उनीहरू अब देउपाले कुटिल चालबाजी गर्न थाले, म बिरामी भएँ भने उहाँ पुगे, काबा भने रिमोट आफ्नै हातमा राखे, दियो दनक एउटा युवाले अब फेरि भागे उनी, चुनाव भए होस् नभए नहोस् म त हिँडेँ अरे। ल हेर्नु त, त्यस्तो त यो देशको 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति छ, कस्ताले नेतृत्व गरेको छ त हामीलाई? चुनाव भए होस् न के भने हो त्यस्तो? मलाई यहाँ चुनाव हुँदैन भने कत्रो पिर छ, मलाई के मतलब, चुनाव के भए के हुन्छ नभए के हुन्छ, तर राष्ट्रको कुरा मलाई पिर छ। त्यत्रो जिम्मेवार मान्छे त्यस्तो भन्दै हिँड्छ। त्यसपछि यो सब कुरा भएको छ। त्यसकारण अब बाटो त उनीहरूले बिराइसकेका छन् नि। कति के अझ केपी ओली ल जिते, अब मेरो विचार ठुलो दल बहुमत त पक्कै हुँदैन एमाले, के जित्छन् त केपी ओलीले भने नि? सोझै हारको लडाइँ हो उनको यो, के को लागि हो त्यो सब प्रतिस्पर्धा? त्यसकारण मैले भनेको उनीहरूले त्यहाँ अझ जस्तो शङ्करै मलाई देऊ त भनेको छैन नि त, शङ्करै पोखरेललाई दिएको भए भइहाल्थ्यो। मेरो त अझ माग उषा किरणलाई दिनुपर्छ भन्ने थियो, बहिनीकै उमेरको, किनभने जेन्जी भनिरहेको छन् यताबाट, यताबाट पनि जेन्जी पठाइदियो भयो, जेन्जी जेन्जी लड। जस्तो अब यहाँ उमेर मैले यताबाट राजेन्द्र लिङ्गदेन, उताबाट शङ्कर पोखरेल, यताबाट बालेन शाह, माओवादीबाट वर्षमान पुन, कस्तो राम्रो हुन्थ्यो, टक्क युवा युवा प्रतिस्पर्धा गर्दै नतिजा निस्किन्थ्यो, कति राम्रो हुन्थ्यो। अब यहाँ एउटा बुढो यहाँ छ 76 वर्षको, अर्को युवा यहाँ छ 4 चोटि सांसद भइसकेको, अर्को उहाँबाट उठिरहेछ 38 वर्ष, केही नै मिल्दै मिल्दैन, प्रतिस्पर्धै मिल्दैन। यो त खालि रिस राग र सोध प्रतिशोधसँग मात्रै सम्बन्धित भयो। यसले देशलाई कुनै दिशा दिन्छ भने जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारण मैले यो चिन्ता व्यक्त गरिदिएको। अब उनीहरूको खेल हो, अब कसरी खेल्छन्, कस्तो नतिजा निकाल्छन्, त्यो चाहिँ भोलि मात्रै भन्न सकिन्छ, आज भन्न सकिँदैन।
जस्तो तपाईँले केपी ओली र बालेन शाहलाई तुलना गर्दै गर्दा केपी ओली त लज्जित हुनुपर्ने हो यो प्रतिस्पर्धामा त भन्नुभयो नि, लाज बजाए भन्नुभयो नि, के त्यसो भए बालेन शाह अहिले रासुपाले अब जितेपछि भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो नि त, त्यसको लागि योग्य व्यक्ति, सक्षम व्यक्ति होइन?
अब योग्य होइन त कसरी भन्ने, अब सक्षम होइन पनि कसरी भन्ने?
सक्षम।
अब नगरपालिकामा नै सामान्यतया अरूको भन्दा नतिजा दिएकै भन्ने इमेज छ उनको, तर अस्वाभाविक त हो नि त। एउटा मेयरमा बहाल रहेको व्यक्ति, भर्खर राजनीतिमा आएको व्यक्ति, ऱ्यापर भन्ने पहिचानको व्यक्तिले यो देशको नेतृत्व गर्ने कुरा सक्षमतापूर्ण हुन्छ अनि मेरो मुखबाट कसरी सम्भव छ त्यस्तो? त्यो असम्भव कुरा हो, त्यो म भन्न सक्दिनँ, त्यति हो कुरा।
अब यहाँको विश्लेषण अनुसार चाहिँ झापामा यता ओली बालेन भनिरहँदै गर्दा फेरि अर्को पक्ष जो नेपाली कम्युनिस्टबाट पनि हुनुहुन्छ, अर्को श्रम संस्कृति पार्टीबाट पनि हुनुहुन्छ, अन्य थुप्रै पार्टीबाट हुनुहुन्छ, राप्रपाबाट हुनुहुन्छ, बाजी चाहिँ अर्कै पक्षमा पो पर्छ कि भन्ने आकलनहरू पनि आउँदो रहेछ। त्यस्तो हुन सक्ला के होला?
अब चुनावी नतिजा त जस्तो पनि हुन सक्ने भयो होइन। अब हामीले त खालि एउटा सिनारियो देखाउने चाहना मात्रै हो हाम्रो, यस्तो छ है साथी हो तिमीहरूको यो छ। अब आखिरी त राजनीतिको त असफल प्रयोग भयो हाम्रो देशमा। पुराना नेताहरूले कष्टसाध्य प्रक्रियाबाट आजको राजनीति ल्याएका हुन् वास्तवमा। त्यसपछि उनीहरूले त्यसलाई आफ्नो वीरता जस्तो सम्झे, प्राली जस्तो बनाए, परिवारवाद हाबी भयो, अयोग्यता र कुशासन हाबी भयो त्यहाँभित्र। त्यसपछि जे भने पनि हुँदो रहेछ, जे गरे पनि हुँदो रहेछ भन्ने खालको अनास्थाको अपसंस्कृति चाहिँ जन्मिन पुग्यो। तर हाम्रो भनाइ चाहिँ के भने त्यसबाट कोपित चाहिँ यो देशले हुनु पर्यो, यो देश जल्यो, राजनीति पद्धति चाहिँ बिचमै अवरुद्ध भयो।
अब यसले गर्दाखेरि त राजनीति कचल्टिने भयो। हामी चाहिँ केही न केही न रोजगारीको ग्यारेन्टी हुन्छ न ल एन्ड अर्डर। तपाईँ देख्नुभयो 3-4 दिन अगाडिदेखि काठमाडौँ उपत्यकामा ट्राफिकको कस्तो समस्या छ। मैले सुनेको ट्राफिकमा काम गर्ने 1200-1400 ट्राफिक जवानहरू सायद अन्यत्र डिपुट गरियो र यो नयाँ जो निर्वाचनवाला प्रहरी छन् तिनीहरूलाई डिपुट गरिसकेपछि बिचरा उनीहरूसँग अनुभव छैन, ज्ञान पनि छैन, चाहना त छ, नयाँ छन्, तर चाहना हुँदैमा त्यो ड्युटी कहाँ पुरा गर्न सकिन्छ र अस्तव्यस्त थियो। के भएको रहेछ यस्तो भन्ने मलाई लाग्यो। बेलुका आएपछि मैले चाहिँ समाचारमा त्यस्तो कुरा सुने, 1400 ट्राफिक प्रहरीहरू अन्यत्र लागेपछि काठमाडौँ उपत्यका अस्तव्यस्त भयो भनेर। हाम्रो राजनीति त्यस्तै छ, अस्तव्यस्त छ। अफिसमा गयो कुनै काम स्वचालित हुँदैन, रोजगारीको कुनै ग्यारेन्टी हुँदैन, खानेपानीमा समस्या छ, स्वास्थ्यमा समस्या छ, शिक्षालयहरूमा अनुशासन छैन। राजनीति बिग्रेरै त यस्तो भएको हो। त्यस कारण यसो नगरौँ, राजनीतिमा चाहिँ खेलबाड नगरौँ, प्रणालीमा जाउँ। टु टर्म होला होइन, अब टु टर्म भयो भने पनि एउटै अनुहारलाई हेरिरहन त्यति मान्छेलाई राम्रो लाग्दैन अरे क्या। यो ह्युमन साइकोलोजी हो कि के हो? अब एउटै बुढो गएको 36 वर्षदेखि म कहिले मन्त्री हुँ भन्छ, कहिले प्रधानमन्त्री हुँ भन्छ, त्यही बुढो राजदूत हुन्छ। फेरि चुनाव हार जितले उसलाई फरक पार्दैन, प्रतिनिधि सभामा हार्छ, राष्ट्रिय सभामा जान्छ, दुवैमा हार्छ, राजदूत हुन्छ, अन्त्यमा प्रधानमन्त्री हुन्छ। अभ्यास त हामीले यही देख्यौँ। त्यसपछिको प्रतिक्रिया अहिले जेनजी विस्फोट भने पनि, बालेन शाह भने पनि, कुनै अर्को भने पनि त्यहाँबाट उत्पन्न भएको चाहिँ विकृति हो, राजनीतिको कचरा भनेको छु मैले त्यसलाई। अब हामीले यो किन बेहोर्नु पर्ने? यत्रो क्षति भयो, यो हामीले किन बेहोर्नु पर्ने? सिंहदरबार त चाहिन्छ होला, सर्वोच्च अदालत चाहिन्छ होला, संसद भवन पनि चाहिन्छ होला, कहाँबाट ल्याएर त्यो पुनर्निर्माण गर्ने त? अहिले नै 32 खरबको ऋण छ, 30 खरबको, 20 खरबको व्यापार घाटा छ, 19 खरबको चाहिँ बजेट चल्छ। अनि हामी चाहिँ के पुरै जीवन हाम्रो यसरी नै बिताइदिने? कहिले हाम्रा दिन आउँछन् त? यत्तिकै हामी मर्ने भयौँ त? हामी बाँच्न नपाउने हो? ग्रे नेसनमा परिसकेको देश भन्ने छ। अब ग्रे नेसन बिग्रियो भनेदेखि ब्ल्याक नेसनमा जान्छ भन्ने छ। त्यो भयो भने पासपोर्ट सिज हुन्छ, ब्याजको जुन रफ्तार छ डब्लुएचओको, त्यो वर्ल्ड ब्याङ्कको त्यो बढ्छ, अनि त्यो वहन कसले गर्छ त? त्यो त हामीले नै गर्नुपर्ने होला। ल जेनजी महान विद्रोह हो, त्यो वहन जेनजीले मात्रै गर्छ त? सबै नेपालीले गर्नुपर्ने होला। निमुख हो नेपाली जनता, उसलाई थाहा पनि छैन, तर ऊमाथि यत्रो ऋण छ। जन्मिँदै 1 लाखको ऋण हुन्छ अहिले। के का लागि? खाली खुट्टा हिँड्छ ऊ जुम्ला हुम्लामा, घरको एउटा झ्याल ढोकासम्म पर्दासम्म लाउँदैन, औषधिको ट्याब्लेटसम्म खाएन जिन्दगीमा, अनि उसको थाप्लोमा 1 लाखको ऋण किन? यो त अपराध हो नि। त्यस कारण यस्तो गर्नु हुँदैन भन्ने हाम्रो आवाज चाहिँ त्यहाँ हो। अब उनीहरूलाई त मन्त्री हुन पाए, अहिले नै पनि भन्नुहोस् न, कोही पनि मन्त्री प्रधानमन्त्री हुने भन्दा अर्को कुरै गरेको सुनिँदैन। अब कोही मन्त्री प्रधानमन्त्री हामीलाई के हुन्छ? केही पनि त हुँदैन हामीलाई। आखिरी हामीलाई चाहिएको रोजगारी हो, हामीलाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको न्यायिक फैसला समयमा हुनु पर्यो, हामीलाई त्यो चाहिएको, शान्ति सुरक्षाको ग्यारेन्टी हो हामीलाई चाहिएको। अब प्रहरीलाई नै लखेटेको लखेटै लखेटेको लखेटै गरेपछि उसले पनि बिचरा कसरी शान्ति सुरक्षा दिन्छ? उसको मनोबल पनि यति गिरेको छ, उसले त कुनै शक्ति प्रयोगै गर्न सक्दैन। उसको कुकर्मले पनि त्यो भएको त्यो कुरा म मान्छु, तर उसलाई कुकर्म गराउने त यहाँको परिपाटी हो नि त, यहाँको नेतृत्व हो। उसले जे जति सुविधा पाउँछ त्यसले परिवार धान्न सक्दैन, त्यसपछि दाहिने देब्रे गर्नु पर्यो। हो, त्यो दाहिने देब्रे हुन नदिने, त्यो हुन लाग्यो भने त्यसको कारणको खोजी गर्ने र एउटा शासकीय बन्दोबस्त प्रो पिपुल प्रो नेसन गराउनु पर्ने यो होइन त। यसमा कहिले डिबेटै छैन। खालि को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, यस्तो हुन्छ कि हुँदैन, उस्तो हुन्छ कि हुँदैन। अब भनौँ न कति भयो त यहाँ अहिले 7देखि यता मेरो विचारमा 1700 भन्दा बढी मन्त्री भयो होला। अब अहिले त झ्यालै पछि मन्त्री, सांसद त ग्यारेन्टी, अनि भयो के त भने नि सङ्घीयता भएपछि सब कुरा हुन्छ भन्थे, हामी सङ्घीयतामा छौँ होइन अहिले, हो कि भन्ने लाग्यो हामीलाई।
तर उनीहरूका कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि उनीहरूले सङ्घीयताको परिकल्पना गरेको रहेछ, यही देखायो व्यवहारले। अब उनीहरूको कार्यकर्तालाई व्यवस्थापन गर्न हामीले ऋण बोकिदिनु पर्ने? यो देश युद्धमा छ, अरू चपेटाहरू छन्, भुकमारी सङ्कट आइलाग्यो, बाध्य भएर ऋण बोक्नु पर्यो भने घरको कुरा पनि यही हो। तर टन्न जाँड खानको लागि, तास खेल्नको लागि बाबुले नै पनि ऋण घरमा बोकाउँछ भनेदेखि स्वीकार्य हुँदैन नि। छोराछोरी पढ्नको लागि, आमा बाबुको उपचार गर्नको लागि, घर बन्दोबस्तको लागि हो भने उसँग ऋण लिनुको विकल्प हुँदैन। हुन्छ? ऋण बिना त घरै चल्दैन उसको, किन नियमित इन्कम छैन उसको, उसले चाहिँ ती बन्दोबस्त नगरिकन हुँदैन भने त ऋणमै जानु पर्यो, त्यो अर्कै कुरा भयो। तर जाँड खाने, तास खेल्ने, फुर्मास खर्च गर्ने अनि ऋण चाहिँ घरले बिहोर्नु पऱ्यो भने छोराछोरीले पनि मान्दैनन् त्यो कुरा। बाबुप्रतिको अनास्था घट्छ त्यहाँ फेरि आएर। तर तिमीहरूकै लागि मैले, तिमीहरूकै शिक्षाको लागि, तिमीहरूको विवाहको लागि, तिमीहरूको आमाको उपचारको लागि मैले यति गर्नु पर्यो बाबु भन्छ भने त्यो निमुखो बाबुको त्यो रोदनलाई सन्तानले त रेस्पेक्टै गर्छन् नि। देशको कुरा पनि त्यही हो। हामीलाई 32 खरबको ऋण लाग्यो, के को लागि लाग्यो त त्यो ऋण? 300% ट्याक्स लाग्छ यो देशमा, 300%को। 10 लाख पर्ने, 8 लाख 10 लाख त्यहाँ पर्ने गाडी यहाँ 80 लाख पर्छ। अनि नेताहरू चाहिँ 6 करोडभन्दा मुनिको गाडी नै चढ्दैन। बालेन शाहले चलेको अस्ति 8 करोडको गाडीको कुरा त आइ नै हाल्यो, तपाईँले सुन्नुभयो, त्यसको पनि ट्याक्स तिरेको छलेर ल्याएको रहेछ। अब जुनजुकिया पनि कानै चिरेको, आखिरी त्यस्तै गाडी नचढी त नयाँलाई पनि हुँदो रहेछ त फेरि। त्यसपछि हामीलाई चाहिँ भरोसा गर्न गाह्रो भयो। हामीले भनिदिएको चाहिँ यति मात्रै हो।
यस्तो भरोसाको कुरा आउँदै गर्दा, नयाँ भनिरहँदै गर्दा, नयाँ भनिएका भनौँ अथवा नवगठित दलहरूलाई विश्वास गर्नको लागि कतिको योग्य छन् जस्तो लाग्छ तपाईँलाई?
अब उनीहरू त परीक्षामा बसिरहेछन्
अलिकति आशा त छ जनताको नयाँप्रति,
होइन, उनीहरूको त आशा होइन, उनीहरूको चाहिँ निराशाको अभिव्यक्ति हो। यिनीहरूप्रतिको अनास्था मात्रै त्यहाँ व्यक्त भएको हो।
हो, पुरानो दलप्रतिको।
किनभने यिनीहरू पुरानो दलले जुन वाक्क दिक्क लगाए, यिनीहरूलाई एकचोटि हारेको हेर्न मन छ क्या नेपाली जनतालाई, त्यति हो। यिनीहरू चाहिँ परीक्षामा बसेका छन्। तपाईँले परीक्षा दिनुभयो, तपाईँको डिभिजन के होला त अहिले त भन्नु सकिँदैन, परीक्षा त परीक्षै हो नि त। अब यिनीहरू पनि परीक्षामा छन्, नतिजा निकाल्यो भने ओहो फर्स्ट डिभिजन भनिदिउँला, फेल भयो भने त यिनीहरू पनि चोरेर पास गर्ने हिसाब थियो क्यारे, मै जस्तो कडा सुप्रिन्टेन्डेन्ट पऱ्यो होला, चोर्न पाएन, असफल भयो भनिदिनु कुरा आयो त्यहाँ। अब चोरेर पनि त फर्स्ट डिभिजन आउँछ यहाँ
यो पटक नयाँ भनिएका पार्टीहरूले, नवगठित पार्टीहरूले कतिको सफलता हासिल गरेर त यो परीक्षामा कति ठाउँतिर?
होइन। अब होइन, त्यो चाहिँ अब प्री टेस्ट मात्रै हो, त्यो परीक्षा होइन, त्यो प्री टेस्ट हो होइन। अब प्री टेस्ट पनि त पास नभइकन त हुँदैन नि त होइन। जस्तो यहाँ तालिम के के गराउँछन् अनि अन्तिम भर्नाको लागि जान्छन् नि त होइन। यो चाहिँ प्री टेस्ट मात्रै हो। अब त्यो प्री टेस्टमा उनीहरूले कस्तो नतिजा निकाल्छन् अब त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँ उनीहरूले नतिजा अब यहाँ पहिला यहाँ भनौँ न कस्तो माओवादी आउँथ्यो होइन, मधेसवादी आउँथ्यो, हामी देखिरहेछौँ नि त, कत्रो हल्ला थियो त माओवादीको। त्यसपछि देख्यौँ हामी उसले पनि कुनै गुल खिलाएन, मधेसवादीहरू आए, सबै यो पहाडीले गर्दा भन्थे। पछिबाट उनीहरू पहाडीभन्दा पनि कुरूप देखिए। यो जनजातिको कुरा पनि त्यही थियो। पहिलो संविधान सभामा 182 सिट प्राप्त गरेको थियो जनजातिहरू मात्रै सांसदहरू, 600मा 182 थिए। पछिबाट उनीहरू त्यहाँ पुगे, त्यहाँ पुगेपछि त उनीहरूको पनि भूमिका त्यस्तै देखियो। त्यस्तै देखिएपछि यो त बेकार रहेछ भन्ने भयो। त्यसपछि उनीहरूको सङ्ख्या घटेर 118मा आयो। महिलाको पनि त्यही थियो, 33 महिलालाई भन्ने कुरा थियो। पहिलो संविधान सभामा महिलाको प्रतिनिधित्व 33% नै थियो। तर त्यहाँ त के रहेछ भने महिला भन्थे नेताहरूकै परिवारहरू, नेताहरूकै श्रीमतीहरू, छोरीहरू, बुहारीहरू, सोल्टीहरू यस्तो पो रहेछ ए भन्ने भयो, घटेर 29%मा आयो। अब उनीहरूलाई हामीले गरिदिउँ ल जाऊ त्यो हो भने गर नि त ल, होइन रहेछ त्यो त। त्यसकारण सबैप्रति चाहिँ मान्छे निराश भए। सबै मान्छे निराश भइसकेपछिको पराकाष्ठा यो विस्फोट हो, त्यो कुरा म बुझ्छु। तर सही त होइन नि त, अझै गल्ती हो नि त। हामीले चाहिँ त्यो मात्रै भनिदिएको।
अब बीबीसीले गरेको कुरा हो, त्यही गल्तीलाई ऊ चाहिँ ल्याप्चे लगाइदिन खोज्दैछ, त्यो त हस्तक्षेप हो नि सिधै। त्यो काम त कार्की आयोगले गर्ने हो,
हो त।
त्यसको लागि हामीले आयोग राखेका छौँ त्यहाँ। अब गर्नेले चाहिँ नगरिदिने, गर्नेले चाहिँ नगरिदिने, अनि नगर्नेले गरेर चाहिँ बवन्डर गरिदिने भनेपछि के हो त आशय?
तर आयोगले गरिरहेको छैन। आधिकारिक वैधानिक रूपमा त आयोगको आउनु पर्थ्यो,
आयोगको आउनुपर्छ त्यहाँ, अनि उसले जे रिपोर्ट दिन्छ त्यसलाई टेकेर हामीले बोल्नुपर्छ, यस्तो छ है आयोगको रिपोर्ट चाहिँ। तर यिनीहरू त्यो काम किन गर्दैनन् भने विगतमा मल्लिक आयोगको पनि त्यस्तै भयो, पछिबाट रायमाझी आयोग भयो त्यो पनि त्यस्तै भयो, लाल आयोग बन्यो त्यसको पनि त्यस्तै भयो। हाम्रो देशको चलन त यही छ, यसको पनि यही नै हुन्छ।
किन यस्तो बारम्बार हुन्छ होला?
किनभने आफैले त्यो कर्म गरेको छ नि त, आफूलाई पनि त्यो कर्म गर्नु छ, कम्तीमा भ्रष्टाचार गर्नु छ, मान्छे मार्नु छ, राष्ट्रघात गर्नु छ। तिनीहरूले त्यही गरेको थियो, उनीहरूलाई थाहा छ हामीले पनि त्यही गर्नुपर्नेछ, गुपचुप गर्नु भएको न भाइ हो भनेपछि यस्तो भएको छ। अहिले पनि त्यही कुरा भयो। अनि सिंहदरबार जलाउनुको परिणाम आयो त मैले भनेको, उनीहरूले भन्नु पहिला त्यो कार्की आयोगको रिपोर्ट ल्याऊ, त्यसले चाहिँ निर्दिष्ट गरे बमोजिम उनीहरू दण्डित हुनुपर्छ, अनि मात्रै निर्वाचनमा गइन्छ भन्नु पर्दैन। तर उनीहरूलाई पनि स्योर छैन कि के गर्नुपर्ने हो भोलि, बा त्यसै गर्नुपर्ने हो कि बा हान्नुपर्ने हो कि, किनभने त्यो त पर्छ पर्छ। त्यसपछि तैँ चुप मै चुप गर्ने, ज्यान जानेको बिचरा गइ नै हाल्यो। अब बाँचेकाहरूले चाहिँ मस्ती गर्नु पर्यो, त्यसपछि यस्तो हुन्छ।
सिंहदरबार जल्नु र त्यो आन्दोलनमा ज्यान जानु दुवै पक्ष हेर्दै गर्दा अहिले मैले जुन झापाको कुरा गरेँ, झापामा अहिले प्रतिस्पर्धामा रहनुभएका दुवै उम्मेद्वार केपी शर्मा ओली र बालेन शाहको नाम मुछिन्छ। यी दुई व्यक्तिमध्ये यदि एकले जिते, जस्तो बालेनले जिते के हुन्छ, ओलीले जिते के हुन्छ,
सिम्पल छ, बालेनले जिते ओली खोरमा जान्छन्, ओलीले जिते बालेन खोरमा जान्छन्, सिम्पल छ नि। यहाँको चलन यस्तै त हो। रवि लामिछाने जेलैमा त हो अहिले, सुशीला कार्की।
देश र जनताको लागि के हुन्छ त?
यो देश र जनताको विषय नै होइन, यो उनीहरूको विषय हो यो।
उनीहरू दुईजनामा एकजनाले जिते, जो पनि प्रधानमन्त्रीको क्यान्डिडेट त हो, प्रधानमन्त्री बनाउने भन्ने त छ।
हो, के गर्छ त त्यसले? कति रिस उठेको होला त ओलीलाई, कम्ती रिस उठेको होला त? बालेन शाह त क्रोध त अब उनको श्रीमती सरकारी गाडीमा गएको कुराबाट रिसाएर त सिंहदरबार जलाउँछु भन्नेले कति रिस होला त उनको मनभित्र। भनेपछि यस्ता रिसाले भोलि के गर्लान् त? देखिछ नि कुरा त।
त्यसो भए यी दुवै व्यक्ति जित्दाखेरि देशलाई जनतालाई केही हुनेवाला छैन।
अब त्यो त भन्न सकिँदैन। जस्तो अब केपी ओली यिनीहरूबाट पनि तात्विक रूपमा त यो गरेको भन्न त्यति सजिलो छैन, तर गर्दै नगरेको भन्ने चाहिँ होइन। जस्तो योचोटि म फसेँ, अब सुस्ता त्यहाँ चाहिँ नारायणीमा विनोद चौधरीलाई साक्षात्कार गर्न भनेर गएको, उहाँले भन्नुभयो सुस्ताको पुल चाहिँ कमसेकम हेरेर जानुहोस् भनेर। अब सुस्तामा पुल छैन भनेर म यहाँ हरेक अन्तर्वार्तामा भन्थेँ, जान्छु त पुल बनिसकेको रहेछ। अब मैले त्यो स्ट्याटस हालिदिएको, यहाँ साथीहरूले कमेन्ट गरे तिमीहरूले कराउनाले यो सब भएको थियो, अहिले त आफैले तिमी सुस्ताको ब्रिज देखायौ त भनेर मलाई व्यङ्ग्य गरिदिए। हो कुरा त। यिनीहरूको कमजोरी के थियो भने आफ्ना प्राप्तिहरूलाई पनि बजार गर्न सकेनन्। जस्तो तपाईँलाई थाहा छैन होला अथवा थाहा छ कि मध्य पहाडी लोकमार्गको बारेमा आइडिया छ? मध्य पहाडी मेची महाकालीको चाहिँ अल्टरनेटिभ राजमार्गको हो त्यो।
हो हो।
यिनीहरूले गर्दा आज मैले प्रचण्डसँग कुरा गर्दा यो कसको भिजन हो भन्दा यो मेरो हो भने उनले। त्यो नेपाली जनताले सुनेकै छैन। गाउँ गाउँमा सडक पुगेको छ, सुनेकै छैन। 700 मेगावाट बिजुली थियो 46-47 सालमा, 3000 मेगावाट भइसक्यो, सुनेकै छैन। एउटा कुलमान मात्रै थाहा छ। कुलमानले हामीलाई लोड सेडिङ व्यक्त गर्यो, कुलमान चाहिँ उज्यालोको देवता हो, यति मात्रै थाहा छ नेपाली जनतालाई। कसरी भयो, के भयो, कहाँ भयो, कसो भयो, त्यो त थाहै छैन उनीहरूलाई। यसबाट मलाई के लाग्यो भने सायद यिनीहरूलाई आफ्ना प्राप्तिहरू बजार गर्नमा पनि त्यति कौशल रहेनछ कि क्या हो। त्यसपछि यिनीहरू बदनाम मात्रै भए, किनभने यिनीहरूको हरकत चाहिँ कसले कहाँ सुविधा पायो, कसले को मन्त्री भयो, को प्रधानमन्त्री भयो, कसले ठेक्का पायो, यो मात्रै त हामीलाई चासो भयो नि त। हेर्दाखेरि यसो अप्पर हाउसमा को गयो भन्दा चुनाव हारेका दुम्बाहरू जम्मै त्यहाँ गए। यतापट्टि हेऱ्यो को गयो भन्दा कसको साली गइन्। राष्ट्रिय सभाको अध्यक्ष को भन्दा प्रचण्डको भाइ। अब त्यसपछि झट् यिनीहरू त मान्छे फोहोरी रहेछन् भन्ने सन्देश मात्रै तल गयो। तर यति मात्रै उनीहरूको कुरा थिएन। अब उनीहरूले बजार गर्न सकेनन्, म उनीहरूको प्रवक्ता होइन, योभन्दा बढी भन्नु आवश्यक पनि परेन।
यता अहिले पछिल्लो समय युवाहरूले, युवा भएकै कारण पनि हुनसक्छ, सोसल मिडियाको आधारमा है, फ्यान फलोइङको आधारमा बालेन शाह बालेन शाह भनेर चाहिँ बालेन शाहको समर्थक धेरै छन् युवाहरू होइन। यदि भोलि झापामा बालेन शाहको हार भयो भने ती समर्थकहरू कसरी अझै एक्सपोज होलान् अनि तिनीहरूलाई चाहिँ भनौँ न किसिमले नियन्त्रणमा बस्न आफैले आफैलाई राख्न कसरी सक्लान्, के होला त बालेनको यदि हार भयो भने?
अब त्यो त अब खेलको नियम त युवा हुन् भने त्यति त थाहा छ होला नि त उनीहरूलाई। खेलको नियम भनेको के हो भने हार भयो भने पनि जित भयो भने पनि नहौसिने, उत्तेजित नहुने, खेलको नियम भनेको त्यही हो। अब उनीहरू चाहिँ प्रतिस्पर्धामा गएका छन् भने कि जित हुन्छ कि हार हुन्छ, त्यस कारण त्यसलाई उनीहरूले सहज रूपमा लिन्छन् नै भने जस्तो मलाई लाग्छ। अब के गर्छन् त्यो त फेरि पर्खेर हेर्नुपर्ने हुन्छ।
यति बेला जस्तो केही पार्टीहरूबाट नेकपा एमालेबाट प्रधानमन्त्रीको दावेदारमा ओली, सँगै यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन, अर्को नेपाली कम्युनिस्ट पार्टीबाट पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसबाट गगन थापा र उता फेरि पछिल्लो समय नवगठित पार्टी श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ भनिरहँदै गर्दा यी व्यक्तिहरूलाई तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अब यिनीहरूको त वास्तवमा यी दुईमा अलिकति प्रतिस्पर्धामा आउने त अब गगन र बालेन नै देखाएको छु मैले, होइन। अब हर्क साम्पाङको चाहिँ स्ट्रेन्थ पुग्ने जस्तो मलाई लाग्दैन। हामीले भनेको यस्तो हुन्छ, तपाईँ यो शैलीबाट नजानुहोस् भन्दा पटक्कै मान्नु भएन। उहाँको एकदम उद्दण्ड शैली थियो हिजोदेखि। हामीले भन्यौँ यो शैलीबाट चाहिँ हुँदैन है भनेर म धरान उहाँलाई भेट्नै धरानै गएँ, भेटसम्म पनि दिनु भएन, उहाँको त्यो शैली छ। अब यहाँ बालेन शाह यति हामी बस्यो, यति कुराकानी गरियो, उहाँको पनि शैली। हाम्रो भद्रा कुमारी घले 92 वर्षको चाहिँ वृद्धा महिला बालेन शाहलाई भेट्न भनेर 4 घन्टा पर्खिँदा पनि भेट दिनु भएन उहाँले। अब यो शैलीका मान्छेहरू हुन् यिनीहरू। तर अब हामीसँग बाध्यता नै छ, यिनीहरूमध्ये कसैलाई हामीले बेहोर्नु पर्ने छ। अब राजनीतिलाई उनीहरूले गलत अभ्यास गरेको हुनाले मुलुक आज यो ठाउँमा आइपुग्यो। अब हामीसँग अब प्रशस्त विकल्पहरू पनि छैनन्। नेताहरूको कारणले यस्तो भयो। उनीहरूले चाहिँ उत्तराधिकारित्वको त्यहाँ सिस्टम बसाइदिनु पर्थ्यो, 2 टर्मको सिस्टम गरिदिनु पर्थ्यो। त्यो भएपछि अरूले पनि पालो पाउँथे। अब बाँचुन्जेल बुढो गोरुले गाई ओगटे जस्तो ओगटिरहनु पर्ने उनीहरूले। अब नेपाली जनताले पनि दोहोऱ्याएर तेर्याएर तिनीहरूलाई नै मतदान गर्नुपर्ने फेरि। यो चाहिँ हाम्रो नियति बन्यो भनिदिएको छु मैले चाहिँ। राम्रो होस् नराम्रो होस्, अघि सती प्रथा थियो क्या। अब लोग्नेमा मर्न आँट्यो भने त्यसको सास जानुभन्दा पहिला श्रीमतीले श्रृङ्गार लुगा फाटो लगाएर सिन्दुर लगाएर चितामा जल्नको लागि तत्पर हुनुपर्ने नियति भनेको चाहिँ यो हो, मर्नको लागि तत्पर हुनुपर्ने। आज नेपालको राजनीति हो त्यस्तै भयो। उनीहरू बिराउने, उनीहरू बिगार्ने, हामी त्यसलाई चाहिँ निर्माण गर्न तत्पर भएर उभिनुपर्ने त्यस्तो भइदियो। र यसलाई मैले नेपाली राजनीतिको नियति भनिदिएको छु। अब के हुने हो भोलि,
नेपाली राजनीतिमा किन होला यस्तो कस्तो भने पहिले जबसम्म सदनमा सत्तामा ती व्यक्तिहरू पुग्दैनन् त्यति बेलासम्म एकदमै इमान्दार असल कुशल भइरहेकै देखिन्छ, पाइन्छ। जब सत्तामा पुगिसक्छन् त्यसपछि किन यस्तो हुन्छ बारम्बार, जोसुकै आए पनि भन्ने जनताको गुनासो बढ्दै आइरहेको छ अहिले।
होइन? किनभने उनीहरू सत्तालाई हेर्ने जुन दृष्टिकोण हो र गर्ने जुन व्यवहार हो त्यसमा रहेको त्रुटिले गर्दा यस्तो भएको छ। अब जसलाई हामीले राम्रो इत्यादि भनिरहेका हुन्छौँ तिनीहरू चाहिँ सत्तामा नपुग्दासम्मका राम्रा थिए।
त्यही त, त्यहाँ पुगेपछि चाहिँ के हुन्छ खास?
त्यहाँ पुगिसकेपछि त्यहाँ पुग्नुको जुन ध्येय हो त्यो ध्येय कपटपूर्ण थियो। त्यो कपट्याइ त्यहाँ गएर उसले प्रकट गर्थ्यो। अब यहाँ त उसले त्यो प्रकट गर्नै पाउँदैन थियो। ए रोहित भन्ने एकजना नेता छन्, उनले भनेकै थिए हाम्रो बहिनीले भने जस्तो स्थिति चाहिँ हाम्रो किन रहेछ भने हामी सत्तामा पुगेका रहेनछौँ। जब हामी सत्तामा पुग्यौँ त्यसपछि हाम्रो वास्तविक अनुहार आयो। कुरा त्यति हो। जस्तो मैले भनौँ न, के भ्रष्टाचार गर्ने र, मेरो हातमा केही पनि छैन, मै भोलि शिक्षा मन्त्री भएँ, थालिहाल्छु नि मैले आफ्नो रूप देखाउन। त्यही भएको। ए यिनै हाम्रो वैज्ञानिकलाई नै भनौँ न, आधा घन्टा अगाडिसम्म म चुनाव लड्दै लड्दिनँ भन्थेँ, फेरि के भएर अचानक लड्न गयो होला भनौँ त? देशको वैज्ञानिक भनेको व्यक्ति यस्तो छ भनेपछि अरूबाट के आशा गर्ने? अब जगदीश खरेल के भन्थे त? हामी चुनाव गराउन आएका, हामी निर्वाचन गराइकन छोड्छु। फेरि तत्काल हप्ता दिनपछि आफै निर्वाचित हुन गए पत्रकार देशको। अब कोबाट के कसलाई के भन्नुहुन्छ तपाईँ? सबके सब चोरे भन्छ नि हिन्दी सिनेमामा, यिनीहरू त्यस्तै हुन्।
आम नेपाली जनता पनि जस्तो बारम्बार नेतालाई चुनेर पठाउने यो लोकतन्त्रमा अधिकार त जनताकै हातमा छ नि त। देश बिगार्यो भन्दै जनताले नेतालाई कराउने परम्परा जस्तै बनिसकेको छ। तर खासमा जनता पनि सुध्रिन आवश्यक छ कि के हो?
अब जनताको चाहिँ तिनवटा तह हुन्छ, रैती, जनता, नागरिक। हाम्रो चाहिँ रैतीबाट जनता भएको छ, नागरिक भएकै छैन। जो नागरिक होइन उसबाट नागरिक भूमिका त अपेक्षै नगर्नुहोस्। जे उपलब्ध छ त्यसलाई तपाईँले कुरीबाटी गर्ने हो। जस्तो अनुहार आफ्नो छ त्यसैलाई डेन्टिङ पेन्टिङ गर्ने। तर मैले अस्ति सोसियल मिडियामा देखाएको थिएँ, धन्न यो मेकअपको सिस्टम आएछ, नत्र भने मेरो अनुहार कस्तो होला नि भन्ने थियो। अलिक कडा भयो कि त्यस्तो देखिन्छ नि त। मेकअपले एउटा आकर्षण दिन्छ, त्यसपछि अर्कै कुरा हुन्छ अनि विकर्षण सुरु हुन्छ, त्यस्तै हो त्यो। त्यसो भएको हुनाले अर्को कुरूप पक्ष चाहिँ के पनि छ भने जनताले कसैलाई मानिलिउँ हराए, तर पछि उही प्रधानमन्त्री भएर म सत्तामा गएँ नि भन्दै आउँछ। यही देशमा त्यो भयो नि त। माधव कुमार नेपाल दुई ठाउँमा हारे, पछिबाट उनी प्रधानमन्त्री भए। बाँकीलाई चाहिँ जनताले हराए भने पनि उनीहरू राष्ट्रिय सभाको सदस्य हुन्छन्। जनता त निमुख हो नि, निरीह हो नि त ऊ त, उसको भूमिका चाहिँ प्रभावी नै छैन है हाम्रो नेपालको राजनीतिमा। त्यति बेर माओवादी 83 जना एकैचोटि सांसद भएर छिर्यो, खोइ त जनताको भूमिका यहाँ? जनता भन्ने कुरा त गहना मात्रै हो, मेकअप जस्तै हो। गहनाले के त्यत्रो फरक पार्छ र? गहना भनेको त अतिरिक्त एउटा आभूषण मात्रै हो। हिजो गहनाको सिस्टम थिएन, सुन्दरता थिएन त त्यसो भने हिजो।
यो जुन निर्वाचनपछि जनताले अपेक्षा गरेको खोजेको भनेको त एउटा असल परिवर्तन हो नि त, परिवर्तन हो। यो निर्वाचनपछि त्यो जुन अपेक्षा छ त्यो पुरा होला त, परिवर्तन होला देशमा केही?
अनि अब उनीहरू नयाँ निर्वाचित भएर आएकाले जस्तो काठमाडौँ महानगरपालिकै भनौँ न, होइन, केही हुँदैन भन्दा भन्दै पनि काठमाडौँ महानगरपालिकामा के भयो र भन्न सक्ने स्थिति त छैन नि त। कमसेकम सडकको सफाइ भयो, नगरपालिकाभित्र भ्रष्टाचार भयो भन्ने लगायतका कुराहरू उति सुनिएन नि त। जुन चाहिँ हिजो तारन्तार, जस्तो म धनगढीबाट नै आएँ, त्यहाँ गोपी हमालले गरेन भने एकजनाले भनेको सुनिनँ क्या मैले। हुँदै हुँदैन भन्ने त होइन रहेछ, होइन, केही न केही त हुन्छ, तर त्यो गर्नु पर्यो उनीहरूले। भोलि आएकाले जस्तो सिस्टम बसाइदियो भने त भइगयो नि, फर्स्ट कम फर्स्ट सर्भ। अहिले तपाईँ कहीँ जानुहोस्, वार्डमा जानुहोस्, कहीँ जानुहोस्, शुल्क बिना केही पनि काम हुँदैन। कहीँ जानुहोस् तपाईँ, जग्गा पास गर्न जानुहोस्, पहिल्यै शुल्कको कुरा छ। लाइसेन्स बनाउनु तपाईँ दिनुहोस्, त्यो लाइसेन्सको डेट एक्सपायर भइसक्छ, लाइसेन्स बनाउन आउँदैन, फेरि अर्को हाल्नुहोस् भन्छ। त्यो कर्मचारी यति गनाउने मुख लाएर त्यहाँ बसेको हुन्छ, तपाईँ कल्पनै नगर्नुहोस्, हेर्दै डर लाग्छ मलाई। नेपालको कुनै पनि कार्यालय जानुपर्ने कुरा भयो भने यहीँदेखि डर लाग्छ। आम मान्छेको अवस्था के होला भन्नु त? त्यो चाहिँ अब हुँदैन है मात्रै भन्दै पनि हामीले लाख भइगयो नि। पसिना आफै बगाउँछौँ, घरद्वार आफै चलाउँछौँ नि। नेपाली जनताले अहिलेसम्म यो पनि थाहा पाएको छैन कि, किन उनीहरू नागरिक नभएको हुनाले उनीहरूलाई यो पनि थाहा छैन कि उनीहरूको भरण पोषणको जिम्मेवारी राज्यको हो। र तपाईँ भन्नुहोस् न, तपाईँलाई राज्यले के कति पढाइ छ त? बहिनीको बिएसम्म त पढाइ पक्कै छ होला, के दिएको छ राज्यले भन्नु त ल अहिलेसम्म? आफै कुटु कुदालो आफ्नै होला यो, आफ्नै लगानी होला यो, आफ्नै तालिम होला, तैपनि राज्यलाई त हामी ढोगिरह, मन्त्री आयो भने हजुर भनिरहेछौँ, त्यसले त हामीलाई दुःख दिइरहेछ जिन्दगीभरि, तर हामी उसलाई नै ढोगिरहेछौँ। यति सजिला छौँ हामी। अन्त भन्नु त 1 रुपियाँ बिजुलीको मूल्य बढ्यो भनेदेखि सहरमा आगो लाग्छ। यहाँ 300% मूल्य वृद्धि हुँदा पनि हामीलाई बिजुली चाहिँ आपूर्ति गरिदेऊ, तर जति मूल्य वृद्धि गरे पनि केही फरक पर्दैन भनी भनिकन त्यो 17 घन्टा लोड सेडिङ भएको बेला बिजुलीको मूल्य बढेको बढै हुने, लोड सेडिङ पनि बढेको बढै हुने। आखिर त्यही सिस्टमभित्रबाट कुलमानले चाहिँ हामीलाई लोड सेडिङ मुक्त गराएपछि हामीले कुलमानलाई बिजुलीको देवता भन्यौँ। तर त्यो देवत्वभित्र पनि फेरि राजनीति नै रहेछ, मन्त्री पो हुनु रहेछ त फेरि बुढालाई त।
अब कुलमानलाई पनि गाह्रो भयो अस्तित्व बचाउन, यस्तो हुन्छ। अब हेर्नु त जनताले कस्तो मूल्याङ्कन गर्दा छन्। कुलमानलाई बिजुलीको देवता भनेको हो कि होइन? अब देवतालाई उनीहरूले कस्तो न्याय गर्दा रहेछन् हेर्नु न त। हामी यहाँसम्म कुलमानले दिए, अब कुलमानलाई दिने पालो आयो नि त हाम्रो। हेर्नु न त कस्तो गर्दा रहेछन् त जनताले। अब माओवादीहरूले आजको सम्मै माओवादीले ल्याइदिएको होइन त, धर्मनिरपेक्ष ल्याइदियो, यो गणतन्त्र उसले ल्याइदियो, समावेशिता उसले ल्याइदियो होइन त। अब अहिले उही माग्ने छ। नेपाली जनता कस्तो भने हामीलाई चाहिँ सङ्घीयता चाहिँदैन भन्छ, तर चित्रबहादुर केसीलाई भोट हाल्दैन। हामीलाई हिन्दू राज्य चाहिन्छ भन्छ, राप्रपालाई भोट हाल्दैन। नेपाली जनता यस्तोमा हुन्छ फेरि। त्यसकारण जनताले मात्रै अरूलाई त्यति दोषारोपण गर्ने अवस्था छैन, उसले आफ्नो चेतना चाहिँ उकास्नुपर्छ, त्यो अनुसार मतदान गरेर हाई खबरदारी गर्न सक्नु पर्यो।
बढाउनु पर्यो जनताले पनि आफ्नो चेतनाको लेभल।
तिमीलाई त हामीले यो भनेर त्यहाँ पठाएका थियौँ, तिमी त यसो गर्दै आएका छौ, के हो कायदा तिम्रो भन्नु पर्यो। तिमीलाई त 5 वर्षको लागि हामीले मेयर बनाएको, अस्ति भने नि त राजेन्द्र पाण्डेलाई, तिमी पहिलोचोटि सूर्य लिएर आयो, त्यसपछि हँसिया हतौडा लिएर आयो, त्यसपछि कलम लिएर आयो, अन्त्यमा तिमी चाहिँ तारा लिएर आउँदैछौ, तर मेरो जुन साडी हो त्यो त्यहीको त्यही छ। राजेन्द्र पाण्डेजी कुरा के हो भनेर सोधिदिनु। तिमी त 4चोटि बदल्यौ, मेरो त अवस्था उही छ, यही साडी हो जो लगाएर मैले सूर्यलाई भोट हालेको थिएँ। तिमीले 4वटा चुनाव चिन्ह फेर्यौ, तर मेरो साडी यही छ। त्यही हो जनता भने त हो। यसरी प्रश्न उठाउन सक्नु पर्यो, त्यसपछि मात्रै हाम्रो वास्तविक जीवन सुरु हुन्छ।
अब यो निर्वाचनको सङ्घारमा मुख्य दल भनिएका दलहरू बीचको प्रतिस्पर्धा चाहिँ कस्तो देखिन्छ त, कस्तो देख्नुहुन्छ?
अनि त्यसलाई पनि मैले यही भनेको छु, नयाँको जलवा हाबी भयो भनेदेखि अब रासोपाको कुरा हुने भयो, पुरानैको कुरा भयो भनेदेखि कि एमाले कि काङ्ग्रेस। तर बहुमतको कुरा चाहिँ सितिमिति होला जस्तो लाग्दैन मलाई। भनेपछि त अस्थिरता त उही कुरा भयो, हामीलाई त उहीको उही हो। यो चाहिँ हाम्रो लागि चुनौती भयो। ठुलो छाती पारेर फल्नालाई दिउँ न त एकचोटि भन्न पनि हामीलाई गाह्रो भयो, किनभने को कस्तो हुने हो केही पनि थाहा छैन।
अब तपाईँको दृष्टिकोणमा नेपालमा अहिले जति पनि एकदमै यो झन् जेनजी मुभमेन्ट पछि त यति धेरै दलहरू उदाएका छन्, नयाँ दलहरू उदाउनुको कारण खास के होला? पुरानो प्रतिको त्यो आक्रोश वितृष्णा नै हो कि सबैमा चाहिँ एक किसिमको राजनीतिक मोह बढ्दै गएको हो कि के हो?
त्यो होइन, राजनीति चाहिँ पेसा भयो हाम्रो देशमा। यतिका त्यहाँ मात्रै तपाईँ नभन्नु, यतिका पोडकास्ट किन छन्, यतिका एफएम किन छन्, यतिका अनलाइन किन छन् त? किनभने जीविकाको माध्यमै यही बनाएको छ। राजनीति त्यो भयो। राजनीति त व्यवसाय नहुनु पर्थ्यो नि त। राजनीति व्यवसाय भयो, किन अरू व्यवसाय छैन यो देशमा? कल कारखाना सबै बन्द, काहीँ पनि काम रोजगारी छैन। विदेश जानु पऱ्यो भनेदेखि 8 लाख 10 लाख चाहिँ दलाललाई खुवाउनु पऱ्यो, त्यो पनि पुगिने हो कि भने थाहा छैन। भिजिट भिसामा जाँदाखेरि मात्रै 3 लाख तिर्थे अरे मान्छेहरूले।
यतिका दलहरू नयाँ दलहरू उदाउँदै गर्दा राजनैतिक परिदृश्यमा कुनै सकारात्मक प्रभाव ल्याउँछ?
त्यो त अब उनीहरूको कार्यशैली कस्तो हुन्छ त भोलि। अब ल्याउँदैन भन्नु भने अघि पनि केही नगरपालिकाहरूको हामीले उदाहरण दियौँ।
अपेक्षा राख्न सकिन्छ?
अब हामी बाध्य छौँ नि त, अपेक्षा नगरेर के गर्ने त हामीले? अब केही पनि हुँदैन भने टाउको कनाएर पो यहाँ के हुने भयो, यो नियति हो भन्दैछु मैले। बस यसलाई हामीले झेल्नुपर्छ, कुनै उपाय छैन। कस्तो डेन्टिङ पेन्टिङ बेहुली भएर कत्रो आशा उमङ्ग बोकेर मण्डपमा बसिन्छ हो कि त्यहाँदेखि सुरु हुन्छ द्वन्द्व। तर बिहा नगरी त भएको छैन, फेरि के हुने हो त भोलि? त्यही कुरा भयो हाम्रो देशको राजनीति।
नयाँ दलको रणनीति, निर्णय र पुराना दलहरूबीच अन्तर्भिन्नता चाहिँ कतिको छ, के के छ?
केही पनि भिन्न छैन तात्विक रूपमा, कोही पनि एजेन्डाको लडिरहेको छैन, सबैले मन्त्री प्रधानमन्त्रीकै कुरा गरिरहेछन्, कसैले पनि।
हो, अन्तर्भिन्नता नै छैन भने, त्यस्तो भिन्नता नै छैन भने, अझ नयाँ केही छैन भने, दल मात्रै नयाँ हो भने त के नै अपेक्षा राख्न सकिएला र अझै पनि?
तर हामी बाध्य छौँ, कसैले अपेक्षा राखेको पनि छ होला। मुख्यतः पुराना दलप्रतिको आक्रोश नयाँ दल हो। केपी ओली भएन हामीलाई, नत्र भने तुलनै हुँदैन त, बालेन शाह र केपी ओलीको पनि तुलना हुन्छ भने।
तर होइन क्या हो क्या हो बालेन शाह भन्नु थालेछन् मान्छे। के आधारमा भन्छन् तिनीहरू ल भन्नु त? त्यो कारणले हामी यो ठाउँमा घुमिरहेछौँ अहिले।
तपाईँको दृष्टिकोणमा चाहिँ निर्वाचनको नतिजा आइसकेपछि पनि कुन खालका उम्मेदवार अथवा कुन अहिले त जेनेरेसन पनि भनिराखिएको छ, कस्तो पुस्ता चाहिँ अलि बढी सक्रिय रहलान्, उदाउलान्, के छ?
अब मिश्रितै होला जस्तो देखिन्छ, किनभने जसलाई जेनजी भनेको छ त्यहाँ पनि मैले एकाध बाहेक ज्वलन्त राजनीतिक चरित्रको प्रवृत्तिको व्यक्तित्व देखाएको छैन मैले त्यहाँ, होइन। अब हामीले त्यो जगदीश खरेलको झोँक रिस पनि देखेकै छौँ, बालेन शाहले हुत्याएको पनि देखेकै छौँ, हर्क साम्पाङको कुरा त हामीले गरि नै हाल्यौँ, होइन। अब अरू अरू पनि युवाहरू शङ्कर पोखरेल, गोकुल बाँसकोटा, योगेश भट्टराई देख्न बाँकी को छ र भने मैले देख्दा देख्न बाँकी बहुतै कम छ र उनीहरूमा त्यो राजनीतिक परिपक्वता विरलै देखिएको छ। यो हाम्रो देशको दुर्भाग्य हो, किनभने उनीहरूको स्कुलिङ र ग्रोन अप गलत थियो। जस्तो हाम्रो पालामा चाहिँ मान्छेको मूल्याङ्कनको विधि उसको आचरण र आदर्श मात्रै थियो, हामी आदर्श मात्रै देख्थ्यौँ। म अहिले पनि सम्झिन्छु, पर्चा टाँस्न निस्क्यौँ एक दिन हामीहरू राति, अब आइने हो कि मरिने हो थाहा छैन, जेलमा त कमसेकम पुगि नै हालिन्थ्यो, गोजीमा केही नबोकेर एउटा कलम मात्रै हालेर हामी त्यहाँबाट निस्केका हुन्थ्यौँ। यो चाहिँ साधारण हामी जस्तो पढ्दा लेख्दाखेरिको विद्यार्थीका जनवर्गीय सङ्गठनमा काम गर्नेहरूको कुरा थियो। तर रत्न बान्धवहरूको कुरा त योभन्दा जटिल थियो, उनीहरू त लड्दा लड्दै मरेका थिए। त्यहाँ आदर्शमा त किन मरे होला त उनीहरू? बाँच्ने रहर थिएन त उनीहरूलाई? छँदा छँदैको जीवन किन त्याग गरे त उनीहरूले? शहीदहरू, चार शहीदको कुरा पनि यही थियो। त्यति बेरको स्थिति अर्कै थियो। अब अहिले राजनीतिमा उपभोक्तावाद हाबी भयो, केही नभए समावेशीयता छ यताबाट, अरू छन् उताबाट, पदमा मात्रै चिज आएर चाहिँ केन्द्रित भयो क्या। अनि अहिलेको चुनाव हामीले हेऱ्यौँ भने मन्त्री हुने प्रधानमन्त्री हुने भन्दा मुनि कुरै हुँदैन। भनेपछि त त्यो के का लागि त? मुद्दा के त? कल कारखाना खोल्ने हो, रोजगारी बढ्ने हो, बेरोजगारी भत्ता दिने हो, वैदेशिक रोजगारीमा जानेलाई सरकारले जान पठाउनै पर्ने भयो भने सरकारले पैसा हालिदिने हो? खोइ त त्यो त आएन त एजेन्डा। आँखाको अगाडि गोरखकाली रबरको बन्द भयो, भृकुटी कागज कारखाना बन्द भयो, ट्रली बस बन्द भयो, हेटौँडा सिमेन्ट बन्द भयो, हिमाल सिमेन्ट थियो बिचरा यहाँ चोभारमा, गहना हो नि त्यहाँको त्यो, ती सब बन्द भए। त्यस्तो पनि लोकतन्त्र हुन्छ भने? ट्रली बसलाई त विस्तारित गरेर मेट्रो पो बनाउनु पर्थ्यो त, ट्रली बसै बन्द गरिदिने हो। अब अहिलेको पिँढीलाई त्यहाँ ट्रली थियो भने ट्रली कस्तो थियो भन्ने नि बहिनीलाई थाहा छैन होला, देखेकै छैन।
छैन छैन,
त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म हिँड्थ्यो ट्रली त्यही बाटोबाट। अब ऊ बाँसबारी छाला जुत्ता कारखाना गङ्गालाल छ माथि त्यहाँ, त्यो छँदै छैन।
छँदै छैन।
त्यो भनेपछि लोकतन्त्र भनेको त आर्थिक र सांस्कृतिक अधिकार सहितको पो लोकतन्त्र हुन्छ त। यहाँ त खालि दल खोल्न पाउने र बोल्न पाउने त्यही हो लोकतन्त्र भनिदिएको छ। त्यो त नागरिक अधिकारको मात्रै कुरा भयो, खोइ त सांस्कृतिक र आर्थिक अधिकार खोइ त। अहिले चाहिँ आफूलाई जब भएन भने अनि विकल्प के छ त? बाँच्ने आधार के छ त? कि बजारमा जानु पर्यो कि विदेशमा जानु पर्यो कि कुण्ठित भएर घरमा बस्नु पर्यो। यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रले त जीवन दिनु पर्यो, भविष्य दिनु पर्यो, व्यक्तित्व दिनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, रोजगारी दिनु पर्यो। हस्पिटलमा जाउँ त ल, एउटा सिटामल पनि निःशुल्क पाइँदैन, डाक्टर एकचोटि हाँस्दैन। अनि कहाँबाट ल्याएर त्यो पुर्ताल गर्ने त जसको कुनै इन्कम छैन? त्यो मात्रै लोकतन्त्र हुन्छ। हामीले बुझाउन गल्ती गरेको भए, बुझाउन चुकेको भए हामीले पनि सरी भन्नु पर्यो। तर लोकतन्त्रको मर्म भनेको चाहिँ मैले बुझेसम्म त्यहाँ हो।
प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू पनि निकै ठाउँबाट हुनुहुन्छ। जस्तो स्वतन्त्र उम्मेद्वारहरूको यदि बहुमत आइहाल्यो भने अथवा आयो भने के होला, कस्तो होला?
स्वतन्त्र पनि त अब अरू जस्तै त छन्। जस्तो मैले एकचोटि एउटा स्वतन्त्र उम्मेदवार भेट्न आएँ मसँग धनगढीमा, उनी चाहिँ रासोपाका संस्थापक अध्यक्ष थिए, तर योचोटि टिकट पाएनन् अनि स्वतन्त्र भएर उठे। के हो स्वतन्त्र भनेको?
यहाँ टिकट नपाएपछि त्यहाँ स्वतन्त्र भएर उठ्छन्। स्वतन्त्र भन्ने छँदै छैन, हुँदै पनि हुँदैन त्यो। अरूको कुरा पनि त्यही होला, धेरैजसो कुरा त्यही होला। त्यस कारणले स्वतन्त्र भनेको एउटा व्यक्तिगत महत्त्वाकांक्षाको कुरा हो, व्यक्तिगत चाहनाको कुरा हो। स्वतन्त्र स्वतन्त्र मिलेर एउटा शक्ति बन्ने भन्ने कुरा हुँदैन। अहिलेकै निर्वाचनमा पनि हद भयो भने स्वतन्त्र 10 जनाले जित्ला, ल के हुन्छ र त्यसबाट? के पनि हुँदैन। बरु किनबेचमा त्यसले काम गर्ने भयो। मानिलिउँ 130 एउटा दलले ल्यायो, ती 10 जनाले साथ दियो भनेदेखि उसको त बहुमत भयो। अनि स्वतन्त्रबाट 2 जना मन्त्री बनाउने बार्गेनिङ हुन्छ फेरि त्यहाँ। त्यो कुनै अर्थको हुँदैन, पुरानै कुरा हुन्छ त्यो।
अब कतिपय ठाउँमा पुराना दलहरू जुन प्रमुख पुराना दलहरू भनिएका छन् ती दलहरू एकअर्कामा गठबन्धन गर्ने र अहिले नयाँ भनिएकाहरूलाई चाहिँ हराउन लागि पर्ने भनेको पनि खालको कुराहरू सुनिन्छ। यदि गठबन्धन हुन्छ भने भयो भने जनताले पनि गठबन्धन गर्ला नि त मतदान गर्नमा, त्यस्तो होला?
अब जनता त अब विशृङ्खलित हुन्छ, त्यो कुरै भएन होइन। विस्परिङ यसलाई दिउँ उसलाई दिउँ भन्ने कुरा त त्यहाँ होला, त्यसले सानोतिनो प्रभाव पार्न पनि सक्ने भयो। तर अब गठबन्धन भनेको चाहिँ चुनावी तालमेलको कुरा भयो। अब लाइक माइन्डेडहरू त एक ठाउँमा आउँछन् होइन, साथीभाइमा पनि लाइक माइन्डेड त भइ नै हाल्छ। राजनीतिमा पनि त्यस्तो भयो भने अनौठो हुँदैन। अब उनीहरूले के गर्छन् कसो गर्छन् त्यो चाहिँ तफसिलको कुरा।
त्यसो हुँदै गर्दा कस्तो खालको राजनीतिक असर पर्छ सर?
अब असर पोजिटिभ पनि पर्न सक्ने भयो, नेगेटिभ पनि पर्न सक्ने भयो। किनभने अब अहिले रासोपासँग लड्न ठुला दलको गठबन्धन भनेपछि त्यो त हास्यास्पद कुरा भयो, त्यसको पोजिटिभ पर्ला जस्तो लाग्दैन मलाई। किनभने रासोपा भने त पूर्ण रूपमा सङ्गठित पनि, अब बालेन शाहको कुरा गर्ने भने त दलीय उनको जीवन एक महिनाको पनि छैन। अब त्यस्तो व्यक्तिसँग लड्नको लागि काङ्ग्रेस र एमालेको गठबन्धन भनेको त बरु नलडे राम्रो नि।
झापामा यही कुरा पनि आइरहेको रहेछ, जस्तो एमाले, काङ्ग्रेस र अहिले नेपाली कम्युनिस्ट पार्टी गठबन्धन गर्ने, बालेनलाई हराउने भन्ने, यो कतिको सत्य होला त?
ए अनि सत्य होला जस्तो स्रोतको आधारमा म भन्न सक्दिनँ, तर राजनीति यो भयो भने त हुन पनि सक्ने भयो। किनभने वास्तवमा यहाँबाट ओली हार्ने, त्यहाँबाट गगन हार्ने, उहाँबाट प्रचण्ड हार्ने हो भने त यिनीहरूले त जोगी भए पनि त हो नि। जोगी हुनुबाट बच्नको लागि पनि उनीहरूले गठबन्धन गऱ्यो भने अनौठो त केही पनि भएन। त्यसकारण मैले भने यिनीहरूले बरु समयमै रिटायरमेन्ट लिइदिएर दोस्रो पिँढीलाई नेतृत्व हस्तान्तरण गरिदिएको भए सबभन्दा राम्रो त्यो हुन्थ्यो। तर अब उनीहरू त्यसरी सोच्दैन थिए, मेरो केही लागेन यसमा।
अन्त्यमा सरलाई कस्तो पनि आरोप भनौँ लाग्दो रहेछ भने डाक्टर सुरेन्द्र केसी राजनीतिक विश्लेषक मात्रै होइन, एमालेको मुखपत्र जस्तो पनि देखिन्छ भन्ने खालको आरोपहरू पनि लाग्दो रहेछ।
अँ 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 अँ
यो हो र? कसरी प्रस्ट्याउनुहुन्छ यसलाई, कसरी व्याख्या गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब मैले त सुरेन्द्र केसी काङ्ग्रेस भयो, गगन थापालाई बोक्यो भन्ने मात्रै सुनेको थिएँ यी हप्ताहरूमा।
अलि समय, केही समय अगाडि
अब केही समय अगाडि चाहिँ केही मान्छेले एकचोटि केपी ओलीलाई भेटेको थिएँ, यो केपी ओलीको भन्थे, अर्कोचोटि ज्ञानेन्द्रलाई भेटेँ, यो दरबारिया हो भन्थे। त्यसैले मैले यिनीहरूको चेतनाको कुरा गरिदिएको त्यहाँ हो क्या। यिनीहरू नागरिक नभइसकेको हुनाले मान्छेलाई अनर्गल भनिदिने होइन। एउटा फोटो रेणु दाहालको राखेँ, अब यी रेणु दाहालको नेपो बेबिजमको कुरा गर्थ्यो, बुझियो नि यसको त कुरा भनिदिए। अब आज प्रचण्डसँगको राखेको छु, के के भन्ने हुन्, यस्तो नभनुन् साथीहरूले। म चाहिँ कुनै दलमा आबद्ध छैन, त्यो मेरो चाहना पनि छैन अहिलेसम्म। कुनै पनि दलमा भोलि गएँ भने म खुल्लम खुल्ला जान्छु, खुल्लम खुल्ला प्यार करेंगे हम दोनों।
जाने सम्भावना छ सर?
होइन छैन, किनभने म 70 वर्ष पुगिसकेँ।
ए
अब मैले कहीँ गएर के हुन्छ र, मलाई त एकान्तमा गएर विश्राम लिनु मन छ। अब त चाहनाको कुरा गर्ने भने त
हो। आम नेपाली मतदातालाई, आम जनतालाई तपाईँको आग्रह के रहन्छ निर्वाचनको यो सङ्घारमा?
अब विवेक प्रयोग गरौँ। हामी यहाँसम्म त ठगियौँ, अब नठगियौँ। यो चोटि ठगिनु भनेको चाहिँ देशलाई ठग्ने कुरा हुन्छ। देश ठुलो कि हामी ठुला त्यो विचार गरौँ र आफ्नो मतदानलाई चाहिँ त्यसरी नै सदुपयोग गरौँ। म अन्त्यमा यही भन्न चाहन्छु।
हवस्, आइदिनु भयो, तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।